व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
गुरुजनहरू, पास्टरहरू, एल्डरगणहरू अनि सम्पूर्ण डिकनज्यूहरू, सम्पूर्ण आमाहरू, जवानहरू, छोराछोरीहरू, पास्टर जीवन ज्योति, मेरो श्रीमती, मेरो दुईजना छोरी, हामी 16जना पास्टर्सहरू एल्डरज्यूहरूको तर्फबाट जय मसीह। धन्यवाद हजुरहरूलाई। प्रार्थना गर्नुभयो अनि मौका दिनुभयो हजुरले मलाई युए आउनको निम्ति। धेरैपल्ट युए अथवा दुबईबाट चाहिँ म ट्रान्जिट भएको हो, यो स्पेसली युके अस्ट्रेलिया जाँदा, तर ट्रान्जिट हुँदाहुँदै यो जग्गामा चाहिँ रोकिन नपाइराखेको। यो पालि चाहिँ ट्रान्जिट नभएर रोकिनै पाएँ। अनि म आदरणीय पास्टर बाबुसँग एकदम आभारी छु। हजुरले मलाई ट्रस्ट गर्नुभयो अनि निमन्त्रणा दिनुभयो अनि प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। 7-8 दिन भयो म आएको, एलएन सहरबाट आज बिहानीमा आइपुगेँ र सायद हजुरसँग म केही दिनसम्म रहन पाउँछु। Thank you so much हजुरको इन्भिटेसनको लागि। धेरैजनालाई सायद म चिन्छु, यहाँ धेरै भेट हुनुहुन्छ तपाईँहरू, धेरैजनालाई सायद चिन्दिनँ। केही दिनको बाद हामी परिचय गर्दै जानेछौँ। हाम्रो मण्डलीको नाम हिमाली सालोम चर्च, लगभग इन्डिया, नेपाल झन्डै 44-45वटा सानो ठुलो चर्चहरू छन्। अनि तीमध्येमा एकजना म पास्टरको काम पनि गर्छु र समय धेरै किमती छ। हजुरलाई झन् एकदम बेसी समय तपाईँ बुझ्नुहुन्छ, काम गर्नुहुन्छ, गर्दा बेसी समय नलिएर म सिधै परमेश्वरको वचनमा जानेछु। हजुरले मसँग आजको दिन फिलेमोनको पत्रबाट म परमेश्वरको वचन बाँड्न गइराखेको छु र सञ्चालक महोदय तपाईँलाई एकपल्ट धेरै धेरै धन्यवाद समयका लागि। फिलेमोनको पत्रलाई हामी हेर्नेछौँ, विशेष गरेर 9बाट अहिले हामी हेर्नेछौँ। विशेष च्याप्टर पद 9बाट हामी हेर्नेछौँ। फिलेमोनको विशेष गरेर 1देखि लिएर 25सम्म हामी पाउँदछौँ। यसको कुनै पनि च्याप्टर एउटै मात्र च्याप्टर छन्। 9बाट यसरी म 8बाट म पढ्न चाहन्छु। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमीलाई फर्काई पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही पनि गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरेको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरेको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएको थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेको भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। परमेश्वरको वचन पढाइमा प्रभुले हामीलाई आशिष दिउन्। प्रिय, यो पत्रबाट हजुरहरूले कैयौँपल्ट प्रचार गर्नुभएको छ अगुवाजनहरूले, म विश्वास गर्छु। केही डिफरेन्ट प्रकाशहरू हुनसक्छ हाम्रो जीवनमा। र आज म विशेष यही पदबाट म हजुरसँग केही आशिषको कुरा बाँड्न गइराखेको छु। प्रियहरू, यो विशेष पत्र स्टडी गर्दै गर्दाखेरि The attitude of Christian and Christian leadership अथवा हामी इसाईहरूको अगुवाहरूको एटिच्युडको बारेमा बताउँदछ। साथसाथमा हामी भर्खर इसाईहरू जो हामी प्रभु विश्वास गरिराखेको छौँ उनीहरूको एटिच्युडको बारेमा हामीलाई प्रिय यो वचनले हामीलाई केही प्रेरणाहरू दिँदछ। अनि विशेष यसलाई पावलले यसलाई यो प्रिजन लेटर पनि भनेर हामी भनेको हामी पाउँदछौँ। यसमा तीनवटा विशेष व्यक्तिहरूको बारेमा लेखेको हामी पाउँछौँ। एउटा चाहिँ फिलेमोन हो। विशेष तीनवटा व्यक्तिहरूलाई हामी हेर्छौँ। एउटा चाहिँ ओनेसिमस हो अनि एउटा चाहिँ प्रियहरू पावल हो। तिनै व्यक्तिहरूको आफ्नो आफ्नो पृष्ठभूमि छ, तिनै व्यक्तिहरूको आफ्नो आफ्नो कथा कहानी छ, तिनै व्यक्तिहरूको जीवनले तपाईँ र मलाई केही न केही प्रेरणा अनि चुनौती र केही न केही हामीलाई शिक्षा दिँदछ। र पहिला हामी फिलेमोनको बारेमा हामी हेर्नेछौँ। यो पत्र पावलले 61 एडीतिर फिलेमोनलाई लेखेको हो। अनि विशेष गरेर फिलेमोनलाई सम्बोधन गर्दाखेरि चाहिँ ओनेसिमसको बारेमा कुरा गर्दै लेखेको पत्र हामी प्रियहरू हामी देख्दछौँ। फिलेमोनको बारेमा हेरौँ हामी। फिलेमोन यिनी एउटा ग्रिक मान्छे, यो व्यक्तिलाई हामी देख्छौँ। अनि यिनी चाहिँ धेरै ल्यान्डलर्ड, एकदमै जमिनदारी मान्छे, धेरै धन सम्पत्ति भएको एकजना यो व्यक्ति ग्रिक मान्छे। अनि यिनले चाहिँ विशेष गरेर पावलले आफ्नो जीवनको सेवकाईको यात्रामा जब यिनी प्रचारमा जाँदै गर्दाखेरि यो व्यक्तिले चाहिँ विशेष गरेर यो मान्छे चाहिँ कलसे भन्ने जग्गामा बस्दथे। अनि कलसे भन्ने जग्गामा बस्दा पावलले चाहिँ यो व्यक्तिलाई प्रभुमा लिएको प्रियहरू हामी पाउँदछौँ। अनि जब प्रभुमा ल्याइसकेपछि यो व्यक्तिलाई केवल त्यो कलसे भन्ने जग्गामा केवल प्रभु मात्र ल्याउँदैन, तर यिनलाई चाहिँ बिस्तारै मात्रामा लिडरसिपमा हुर्काएर यो व्यक्तिलाई लिडरसिपको जिम्मा दिएपछि चाहिँ यो व्यक्तिबाट चाहिँ कलासीको मण्डली सुरुवात भएको इतिहासले प्रियहरू बताउँदछ। अनि यो व्यक्ति यो फिलेमोन चाहिँ विशेष गरेर ऊ प्रभुमा मात्र, ऊ आफै मात्र आउँदैन, तर उनको वाइफ जो अफिया भन्ने छ, अफियालाई पनि उनले प्रभुमा जित्दछ, आफ्नो वाइफलाई पनि प्रभुमा जित्दछ। अनि उनको छोरा अर्किफसलाई पनि प्रभुमा जित्दछ। प्रभुलाई धन्यवाद कि आफ्नो वाइफलाई प्रभुमा जितेपछि हस्बेन्डले लगभग प्रेयर लिडरसिपको काम गर्दै जाँदा वाइफ अफियाले पनि लिडरसिपको रूपमा आमाको बिचमा मण्डलीमा काम गरेको हामी देख्दछौँ। अनि कन्कोर्डेन्स र हिस्ट्रीहरूले बताउँदछ उनको छोरा अर्किफस पनि मामुली छोरा भइबसेर उनी रहेन, केवल एउटा बिलिभर मात्र भएर रहेन। त्यसले गर्दाखेरि एउटा लिडरको घरमा अर्को लिडरको जन्म हुन्छ, त्यो चाहिँ उनको आफ्नो छोरा हो। अनि अर्किफसले पनि बाइबल विदहरूले लेख्नुहुन्छ पुस्तकमा, यिनले पनि एल्डरको एउटा जिम्मा लिएको थियो, एउटा एल्डरको रूपमा काम गरेको हामी पाउँदछौँ। फिलेमोन लगभग निकै सफल अगुवा हामी पाउँदछौँ। पावल त लिडर थियो नै थियो, तर फिलेमोनलाई पनि प्रभु लिइसकेको बादमा एउटा लिडरसिपको क्वालिटी दिएर उनलाई इक्विप हुर्काएर उनलाई जिम्मा दिएर इम्पार्टेसन, लिडरसिपको इम्पार्टेसन दिएर लिडरसिपको अर्डिनेसन प्रेयर दिएर यो व्यक्तिलाई चाहिँ लिडरसिपमा निकालेको हामी पाउँदछौँ। अनि धन्यवाद कि फिलेमोन आफै लिडर भएर उनले आफ्नो श्रीमतीलाई पनि र आफ्नो छोरालाई पनि लिडरसिपको इम्पार्टेसन, लिडरसिपको तालिम, लिडरसिपको क्वालिटीमा हुर्काएको प्रेयर हामी फिलेमोनको जीवनबाट पनि हामी देख्दछौँ प्रेयरहरू। त यो व्यक्ति ल्यान्डलर्ड थिए, मैले फेरि भने यो मान्छे एकदमै धनी मान्छे थिए। अनि यो मान्छेले चाहिँ धेरै ल्यान्डहरू मध्येमा, थुप्रो घरहरू मध्येमा एउटा ठुलो घर नै प्रियले फिलेमोनले चाहिँ एउटा सेवकाईको लागि दिएका थिए। अनि कलसेको मण्डली चाहिँ फिलेमोनको घरबाट सुरुवात भएको प्रेयर हामी पाउँदछौँ। फिलेमोनले कुनै पनि घर किराहरू लिँदैन थिए, कुनै पनि रेन्टहरू लिँदैन थिए। अनि यिनले सित्तैमा प्रियहरू कलसीको मण्डलीलाई चाहिँ आफ्नो घर दिएको थिए, आफ्नो भएको प्रपर्टी दिएको प्रियहरू हामी पाउँदछौँ। र यिनले सित्तैमा परमेश्वरको सेवा गर्नको लागि आफ्नो कोठा दिएको हामी पाउँदछौँ। र यसरी सानो कोठाबाट फिलेमोनको घर र फिलेमोनको लिडरसिपबाट कलसीको मण्डली सुरु भएको प्रियहरू हामी यहाँ पाउँदछौँ। अर्को ओनेसिमसलाई हेरौँ हामी। हजुर धेरैजनालाई थाहा छ, कति नयाँको लागि नयाँ हुनसक्छ। ओनेसिमस चाहिँ प्रियहरू लगभग 10-11 वर्षको ठिटो फिलेमोनको घरमा चाहिँ कैयौँ धन सम्पत्ति, प्रपर्टी, खेतीपाती भएको कारणले गर्दाखेरि बाइबल विदहरूले भन्दछन् कैयौँ असङ्ख्य नोकरहरू थिए, असङ्ख्य प्रियहरू सर्भेन्टहरू थिए। तीमध्येमा यो सानो एउटा ठिटो 10-11 वर्षको ठिटोले पनि त्यति बेला यो फिलेमोनको घरमा एउटा नोकरको रूपमा काम गर्दै थिए। प्रियहरू नोकरको रूपमा काम गर्दै थिए। अनि ओनेसिमसको अर्थ चाहिँ लाभ पुर्याउने, बेनिफिट हो। अनि यो व्यक्तिले प्रियहरू, धेरै नोकरहरूसँगै नै फिलेमोनको घरमा नोकरको काम गर्दै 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 जाँदाखेरि चाहिँ एक दिन चाहिँ अभाग्यवश भनौँ यिनको जीवनमा एउटा दुर्गति आउँदछ। एक दिन यिनको जिन्दगीमा एउटा एक्सिडेन्ट आउँदछ। यिनले अफिया उनको घरमालिकको भनौँ अथवा फिलेमोनको वाइफको केही ओर्नामेन्टहरू, केही सुनचाँदीहरू, केही रुपियाँ पैसाहरू चोरी गर्दछ। अनि चोरी गरेको बादमा चोरी गरेको पक्राउ पर्दछ। अनि हामी इतिहासतिर हेर्दछौँ, फिलेमोन र उनको श्रीमती अफियाको बिचमा केही कन्ट्राडिक्ट कुराहरू हुँदछ, उनीहरूको बिचमा कन्फ्रन्ट हुँदछ एकाअर्काको बिचमा। फिलेमोनले चाहिँ क्षमा दियो यो ओनेसिमसलाई, आखिरमा हाम्रै घरमा बस्दै गरेको एउटा राम्रो प्रभुलाई पनि नपाएको एउटा ठिटा हो, यिनले जीवनमा गल्ती गर्यो, यिनले जिन्दगीमा त्रुटि गर्यो, यिनलाई क्षमा दिउँ भनेर फिलेमोनले भन्दै जाँदाखेरि तर आफ्नो श्रीमती अफियाले चाहिँ मान्दैन। मेरै घरमा बस्ने, हाम्रै घरमा बस्ने, हाम्रै थालमा खाने, हाम्रै घरमा रहने, हाम्रो एउटा सर्भेन्टले, एउटा नोकरले चाहिँ हाम्रो घरकै सुन चाँदी चोरी गर्ने, हाम्रै सुन चाँदी लाने, हाम्रै घरमा डकैती गर्ने, म चाहिँ मान्न सक्दिनँ, म क्षमा दिन सक्दिनँ भन्ने कुराहरू गरेको हामी पाउँदछौँ। इतिहासले बताउँदछ, बाइबलदेखि तपाईँ डिटेलमा पढ्नु पाउनुहुन्न। त धेरै वाद विवादहरू हुँदछ। फिलेमोन, वान साइडेड फिलेमोनले म चाहिँ क्षमा दिन चाहन्छु भन्दछ एकपल्टको लागि, तर अफियाले मान्दैनन्, म क्षमा दिनै सक्दिनँ। अनि फाइनली गएर बुढाबुढीको लिडरसिपमा के निर्णय लिने त जीवनमा, क्षमा दिने या त क्षमा नदिने भन्ने निर्णयमा उनीहरू आउँदछन्। क्षमा दिएपछि कस्तो इतिहास कोरिने हो र क्षमा नदिँदाखेरि कस्तो इतिहास कोरिने हो भन्ने उनीहरू त्यति बेला चिन्तन मनन गर्न सक्दैन। उनीहरूले सायद फिलेमोनले चिन्तन मनन गरेको थियो होला, यो समयमा मैले क्षमा दिएँ भने यसको रिजल्ट त्यो हुन्छ भन्ने, तर पनि उनी बेहोस भए। आफ्नो श्रीमतीलाई त्यति बेला खुसी पार्न हेतु, श्रीमतीलाई त्यति बेला प्रिय उनको कुरामा एग्री गर्नु हेतु उहाँले एउटा इतिहास अर्को तरिकाले कोरेको हामी पाउँदछौँ। अनि त्यसको कन्सिक्वेन्स भरे हामी हेर्दै जानेछौँ प्रियहरू। ऊ त्यति बेला आफ्नो डिसिसनमा, निर्णयमा उनले आफ्नो श्रीमतीको कुरा सुनेर उनले निर्णय लिएको प्रियहरू हामी पाउँदछौँ। अनि यो पत्रमा लगभग फिलेमोनको यही निर्णय चाहिँ जिन्दगीमा एकदम डरलाग्दो ड्रास्टिक उनको जीवनमा यसले इम्प्याक्ट गरेका हामी पाउँदछौँ। उनको यो निर्णयले जिन्दगीमा उनको इतिहास, सेवकाईको इतिहासका कालो लेखेको, यही निर्णयले उनको सेवकाईमा धब्बा लागेको, उनको यो निर्णयले उनको जिन्दगीमा एउटा लिडरसिपको फेल निर्णय, आफ्नो श्रीमतीलाई खुसी पार्ने रूपले भनौँ, आफ्नो श्रीमतीको कुरालाई मान्दाखेरि उनको मिनिस्ट्रीको कथा बाङ्गिएको, कोरिएको प्रियहरू हामी बाइबलमा प्रियहरू हामी पाउँदछौँ। केही क्षणमा म अझ यो बारेमा बताउँदै लानेछु प्रियहरू। त प्रियहरू, अब हामी अगाडि बढ्नेछौँ। त त्यसको बादमा ओनेसिमस चाहिँ घरबाट निकालिदिँदछ फिलेमोनको वाइफ स्पेसली अफियाले गर्दा अथवा तिनता आन्टीले गर्दा भनौँ, अगुवाको श्रीमतीले गर्दा ओनेसिमसलाई निकाल्नु पर्दछ। अनि ओनेसिमस बाहिर निस्किन्दछ। 10-11 वर्षको लगभग छिटो प्रिय, यिनी एउटा बदनाम छिटो, यिनी एउटा कलङ्क लागेको छिटो, जिन्दगीमा हारेको छिटो, जिन्दगीमा क्लेश लागेको छिटो, जिन्दगीमा गल्ती गरेको छिटो, जिन्दगीमा एउटा आक्षेप लागेको छिटो, लगभग एउटा हेल्पलेस छिटो प्रियहरू ऊ घरबाट बाहिर हिँड्दछ। उसको त्यसै त टाइटल नोकर रूपमा उनीहरूका घरमा काम गर्दै गरेको हुन्छ र उनले जीवनमा एकपल्ट गल्ती गरेका थिए, तर उनले क्षमा नपाउँदाखेरि विशेष फिलेमोन र उनको श्रीमती अफियाबाट क्षमा नपाइएको व्यक्ति प्रियहरू यिनी घरबाट बाहिर निस्किनु पर्दछ र यिनी फिलेमोनको परिवारबाट आउट हुँदछ। त्यस बादमा उनी त्यहाँबाट निस्केपछि बेघर भएर जाँदछ। प्रियहरू, इतिहासलाई तपाईँले हेर्दै जाँदाखेरि ओनेसिमसको धेरै बेहालत हुँदछ। यिनले प्रियहरू जीवनमा गएपछिदेखिलाई उनको शरीरबाट प्रियहरू कति दिनसम्म उनले मागेर खाँदछ, कति दिनसम्म अर्काको घरमा गएर प्रियहरू जुठो कुराहरू खाँदछ, कति दिनसम्म उनले जिन्दगीमा भोकै भोकै गुजार्दछ ओनेसिमसले, किनकि उनलाई पाल्ने, उनलाई प्रियहरू आश्रय दिने व्यक्तिले घरबाट निकालिसकेपछिदेखिलाई प्रियहरू उनले जिन्दगीमा दुःख पाउँदछ। उनले आफ्नो मालिकको कुरा नसुन्दा, उनको मालिकको घरमा नोक्सानी ल्याउँदा, उनको मालिकको घरमा चोरी गर्दाखेरि उनले आफ्नो जिन्दगीमा दुःख निम्त्याउँदछ, उनले आफ्नो जिन्दगीमा आँसु निम्त्याउँदछ, उनले आफ्नो जिन्दगीमा हार र उनले आफ्नो जिन्दगीमा निराशा निम्त्याउँदछ नि प्रियहरू। अनि उनले लगभग उनले गरेको गल्तीको कन्सिक्वेन्स भोग्दै गएको प्रियहरू हामी यहाँ पाउँदछौँ। अनि जाँदा जाँदा प्रियहरू ओनेसिमस बहुत थाकेको हुँदछ, एकदमै बढी मात्रामा यिनी चिन्तित हुँदछ, यिनी हेल्पलेस हुँदछ प्रियहरू। यिनलाई हेल्प गर्ने, यिनलाई भोजन दिने, यिनलाई कपडा दिने प्रियहरू, यिनलाई जीवनमा फेरि एडप्ट गर्ने, फेरि पनि मेरो घरमा बस भन्ने अर्को मान्छे उनले पाउँदैनन्। अनि म इमेजिन गर्छु यो व्यक्तिले कयौँपल्ट सुसाइड गर्ने ट्राईहरू गर्यो पक्का पनि। अनि यो मान्छेले कयौँपल्ट यिनी भोको रह्यो, जिन्दगीमा हारेको, जिन्दगीमा थाकेको, एक्लो, बस एक्लो व्यक्ति प्रियहरू ओनेसिमसलाई हामी देख्दछौँ। अनि यिनी रोमको त्यो जग्गामा, ठाउँहरूमा प्रियहरू उनी त्यो भिडभाडमा एउटा मैलो, एउटा एक्लो, जिन्दगीमा थाकेको, लुगा च्यातिएको साथ जिन्दगीमा एकदमै निराश एउटा प्रियहरू हेल्पलेस व्यक्ति जाँदै गर्दाखेरि एउटा भिडलाई उनले देख्दछ, एउटा भिडलाई। अनि त्यो भिडहरू प्रियहरू भित्र एउटा त्यो भिडहरू कहीँ गइराखेको हुँदछ, भिडहरू कहीँ गइराखेको हुँदछ। अनि त्यो भिडलाई पछ्याउँदै जाँदछ ओनेसिमसले पनि। त्यो भिडभित्र कसैको कुरा भइराखेको हुन्छ, कुनै एउटा बाजेको कुरा भइराखेको हुन्छ, कुनै एउटा व्यक्तिको कुरा भइराखेको हुन्छ। हामी त्यो मान्छेलाई भेट्दाखेरि, त्यो व्यक्तिलाई भेट्दाखेरि, त्यो विशेष एउटा बुढो मान्छेलाई भेट्दाखेरि जिन्दगी बदलिन्छ, जिन्दगीमा चङ्गाई आउँछ, जिन्दगीमा छुटकारा आउँछ, जिन्दगीमा एउटा ह्याप्पिनेस आउँदछ, जिन्दगीमा फेरि एउटा बाँच्ने एउटा प्रेरणा मिल्दछ। प्रियहरू, त्यो हल्ला भइराखेको त्यो भिडलाई पछ्याउँदै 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 प्रियहरू ओनेसिमस पनि भिडसँग प्रियहरू जाँदछ। त्यही समयमा प्रियहरू पावललाई रोमी सैनिकले प्रियहरू कैद गरेर प्रियहरू रोमी सैनिकले पावललाई चाहिँ बन्द गरेर राख्दछ। हजुरलाई याद रहोस्, पदहरू अहिले म दिन सक्दिनँ। पहिलो एफिसमा 61, 62 एडीतिर एफिसमा पकडा परेको हुँदछ। पहिलो मिसनरी जर्नीमा प्रियहरू पावल विशेष रूपमा त्यति बेला तिमोथी साथमा हुँदछ। अनि सेकेन्ड जर्नी उसले जब प्रियहरू जब उनी सेकेन्ड उनको विशेष गरेर मिसनरी जर्नीमा उनी प्रियहरू स्पेनतिर जाँदै गर्दाखेरि त्रोआसमा प्रियहरू पकडा पर्दछ। सेकेन्ड टाइम प्रियहरू पावल, अनि पावल त्यति बेला सेकेन्ड टाइम एरेस्ट हुँदाखेरि सेकेन्ड टाइममा पावलको साथमा कोही पनि हुँदैन। जबकि बाइबलविदहरूले भन्दछ पावलको साथमा लुका चाहिँ थिए, तर लुकालाई चाहिँ तीन ताकको सैनिकले, तीन ताकको रोमी शासकले किन जेलभित्र हालेन, बाइबलभित्र त्यति राम्रो बताएको छैन। तर पावललाई चाहिँ प्रियहरू जेलभित्र हालेको हामी पाउँदछौँ प्रियहरू। अनि त्यही तीन ताक चाहिँ घरैभित्र प्रियहरू जेल बनाएर पावललाई बन्द गरेर राख्दछ। पावललाई चाहिँ हाउस एरेस्ट गरेर प्रियहरू राख्दछ। तपाईँले बाइबलमा यो कुराहरू विशेष Acts, book of Acts 28 30 31 तपाईँले पाउनुहुन्छ कि पावललाई चाहिँ त्यति बेला सरकारले रोमी सैनिकले चाहिँ जेल आफ्नै घरभित्र एरेस्ट गरेर राखेको हुँदछ। अनि पावललाई चाहिँ कहीँ पनि जान दिँदैन सुसमाचार सुनाउनको लागि। पावललाई चाहिँ तिन ताक रोमी राज्यपाल नेरोले प्रियहरू उनलाई एरेस्ट गरेर विशेष राखेको हुँदछ। अनि कहीँ पनि पावललाई जान दिँदैन, अनि पावललाई चाहिँ कहीँ पनि बाहिर निस्किन दिँदैन, प्रचार गर्न दिँदैन। पावललाई चाहिँ अब उसको जिन्दगीको अन्तिम यात्रा उनले गुजार्दै गर्दाखेरि चाहिँ, तर त्यति बेला कैयौँजना मानिसहरूले पावललाई एरेस्ट गरेको जग्गामा मानिसले गएर भेट्न जाँदछ। प्रियहरू, 2जना 3जना 4जना मात्र होइन, 100जना मात्र होइन, तर हजार हजारको भिडले पावललाई गएर भेट्दछ। हामीलाई पावलसँग भेट्न छ, पावललाई हामीले भेट्नै पर्छ। रोमी सैनिकले पावललाई बन्द गरेर राख्यो त राख्यो, तर पावलले हामीलाई भेट्न आउनु नपाए पनि तर हामी चाहिँ उहाँलाई भेट्न जान्छौँ, किनकि उहाँलाई भेटिसकेपछि हाम्रो जिन्दगीमा परिवर्तनको कुरा छ, हाम्रो जिन्दगीमा चेन्जेसको कुरा छ। हामीले पावललाई भेटिसकेपछि हामी मानसिकतामा, आत्मिक रूपमा, फिजिकली हामी हिल हुन सक्छौँ। जिन्दगीमा एउटा प्रेरणा आउँदछ, जिन्दगीमा एउटा जोस आउँदछ। एउटा बुढो व्यक्तिलाई हामीले भेट्नै पर्छ भनेर भिडहरू जाँदै गर्दाखेरि त्यही भिडभित्र चाहिँ यो ओनेसिमस पनि प्रियहरू त्यही भिडभित्र रुमलिएर प्रियहरू पावललाई पनि भेट्न गएको। बहुत राम्रो कथा छ प्रियहरू। जब जाँदछ भिडभित्र, त्यो भिडभित्र एउटा ठिटो पनि रुमलिएर जाँदाखेरि म इमेजिन गर्छु बुढो पावलले भिडहरूलाई भेट्दै जाँदछ प्रियहरू। भिडहरूलाई रोमी सैनिकले रोक्न सक्दैन पावललाई आउने भिडहरू। सायद 50 जनालाई भए भेट्न सक्दैन थियो, 100 जनालाई भए र सायद रोक्न सक्दैन थियो पावलले, र सैनिकहरूले प्रियहरू रोक्न सक्दैन थियो। तर हजार हजारजना मानिसहरूले घरमै गएर प्रियहरू पावललाई भेट्न थालेपछि रोमी सैनिकहरू हारेको, रोमी सैनिकहरू निराश भएको प्रियहरू, उनीहरू असफल भएको हामी पाउँदछौँ। अनि त्यही भिडभित्र प्रियहरू ओनेसिमस पनि जाँदछ। अनि जब जाँदाखेरि म इमेजिन गर्छु एउटा ठिटो 10-11 वर्षको ठिटो, एउटा 10-11 वर्षको ठिटोलाई पावलले देख्दछ। लुगा फाटेको, हारपूर्ण जीवन प्रियहरू, सायद उनको जीवनमा हाड र छाला मात्रै भएको केटो प्रियहरू। अनि पावलले उनलाई आफ्नो जीवनमा ल्याउँदछ, अङ्कमाल मार्दछ।
अनि पावलले प्रियहरू सोध्दछ, तिमी कहाँबाट आयो, तिमी कुन ठिटो हौ, तिम्रो जीवनमा लत्ता कपडा छैन, तिमी भोको जस्तो म देख्छु, तिमी जिन्दगीमा थाकेको जस्तो म देख्छु, तिमी कसरी यहाँ म कहाँ आयो? उनीहरूको बातचित प्रियहरू हुँदछ। प्रियहरू, एउटा हारेको केटा जिन्दगीमा प्रियहरू, एउटा त्रासित दाग लागेको केटा, जिन्दगीमा बदनाम भएको एउटा केटा प्रियहरू, हेल्पलेस टुरा केटा, जीवनमा एकदमै एक्लो केटा प्रियहरू पावल कहाँ पुग्दछ प्रियहरू। अनि पावलले सुमसुमाउँदछ, अनि पावलले सबै कथा कहानीहरू सोध्दछ। अनि लास्टमा ओनेसिमसले भन्दछ, मैले गल्ती गरेर त्रुटि गरेँ, मैले फिलेमोन बडाको घरमा आन्टी अफियाको मैले सुन चाँदी चोरेँ, मैले उहाँको घरमा नोक्सानी गरेँ, अनि उहाँको घरबाट मलाई निकाल्यो, उहाँको फ्यामिलीबाट मलाई निकालियो। लगभग आन्टीले मलाई क्षमा दिनु सक्नु भएन, फिलेमोन बडाले मलाई क्षमा दिने कोसिस गर्नुभएको हो, तर आन्टीको कारणले गर्दाखेरि अङ्कल पनि एक भएर म निकालिएको व्यक्ति हुँ, कैयौँ दिनदेखि म भड्किएको व्यक्ति हो। प्रियहरू, पावललाई थाहा हुँदछ, मैले कलासीमा एउटा व्यक्तिलाई जितेको थिएँ, फिलेमोन, उनको घरमा बस्ने नोकर यहाँ आएको रहेछ। अनि त्यसको बादमा पावलले प्रियहरू उसलाई सुसमाचार सुनाउँदछ, पावलले प्रभुमा ल्याउँदछ, हुर्काउँदछ, कपडाहरू चेन्ज गरिदिन्छ, खुवाउँदछ, फलोअप गर्दै लाँदछ। बिस्तारै बिस्तारै मात्रामा पावलले उनलाई मेच्युरिटीमा ल्याउँदछ। पावलले एउटा भत्किएको केटा, टुटेको केटा, बिग्रेको केटा, दाग लागेको केटा, एक्लो केटा, जिन्दगीमा थाकेको केटा, जिन्दगीमा विश्राम नपाएको एउटा टुरो केटालाई प्रियहरू पावलले बनाउँदछ, पावलले बनाउँदछ। अनि पावलले बनाइसकेपछि त्यहाँदेखि उनको चेला फिलेमनलाई लेखेको यो पत्र हो। फेरि यो पत्र म यसरी पढ्न चाहन्छु। तिमीले के गर्नुपर्ने सो आज्ञा दिनु ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल, ओल्ड म्यान पावल, अहिले ख्रिस्ट येशूको एक म कैदी हुँ। यो फिलेमनलाई लेखेको पत्र ओनेसिमसको बारेमा। मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, ओनेसिमस त बेकममा थिए, चोर थिए उनी, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा सम्झिन्छु, तिमी कहाँ म फर्काइ पठाउँदैछु। ओनेसिमस म फर्काइ, फिलेमोन म ओनेसिमसलाई बनाएर निर्माण गरेर म पठाइराखेको छु तिमी कहाँ। तिनलाई मसँग राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ कर्कटले गरेको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरेको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो गरेर होइन, भन्दै हुनुहुन्छ पावलले, फिलेमोन, अब म जुन केटालाई पठाउँदैछु बनाएर, अब तिमीले कमारा जस्तो नसम्झिनु त्यो केटोलाई, कमारा होइन, तर आफ्नो प्रिय भाइ जस्तै गरी विशेष मेरो निम्ति झन् बढी शरीरमा प्रभुमा समेत तिम्रो निम्ति। यसरी यदि तिमीले मलाई आफ्नै साझेदार, पार्टनरसिप, साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिमीलाई ग्रहण गर। यदि तिमीले तिमीलाई केही खराबी गरेको भए, खराबी गरेको थियो प्रिय, पक्का पनि खराबी गरेको भए पनि, अथवा केही कुराको तिनी ऋणी छन् भने पनि, किनकि उनले चोरी गरेको थियो। पावलले लेख्दछ ऊ अब ऋणी भएको छ, उसले तिम्रो घरको सुन चाँदीहरू विभिन्न कुराहरू चोरेको छ, ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ, राखिदेऊ, म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म पछि गएर तिर्छु। त्यसको बादमा फिलेमोनलाई पावलले प्रियहरू ओनेसिमसलाई फेरि बनाएर पठाइदिएको प्रियहरू हामी पाउँदछौँ, निर्माण गरेर प्रियहरू पठाएको हामी पाउँदछौँ। ओनेसिमसलाई फेरि पुरापुरी बनाइकन ख्रिस्टमा ल्याएर, त्यसो बादमा चेला बनाएर एउटा निर्माण गरेर परिपक्वताको लगभग साथमा पठाएको प्रिय हामी पाउँदछौँ। अनि पावलले अति नै प्रियहरू घमण्डको साथमा, बिन्तीको साथमा, नम्रताको साथमा भनौँ, यो चिठी ओनेसिमसलाई लेखेको प्रियहरू हामी पाउँदछौँ। के सिक्ने फिलेमोनको जीवनबाट, के सिक्ने पावल र ओनेसिमसको जीवनबाट, सरल म बताउँ तपाईँलाई प्रियहरू। परमेश्वरको सेवाका लागि आफ्नो निज घर सधैँ खुल्ला थियो। एकदमै मात्रामा फिलेमोनको एकदम फ्यामिली राम्रो थियो। परमेश्वरको सेवाका लागि सित्तैमा घरद्वारहरू दिएको थियो, एकदमै मात्रामा पाहुना पातलाई उहाँले राख्दथ्यो, अनि एकदमै मात्रामा सेवकाईमा दिलो ज्यान दिएर दुवैजना लागेको थियो। फ्यामिलीमा फिलेमोन लिडर, फिलेमोनको बुढी लिडर, फिलेमोनको छोरा प्रियहरू अर्खिपस पनि लिडरसिपमा थियो। लिडरसिपको प्रोडक्सन भनौँ, लिडरसिपको निर्माणमा त्यो एउटा परिवार सफल थियो। एल्डरले आफ्नो श्रीमतीलाई लिडर बनाएको थियो, अनि दुईजना हस्बेन्ड र वाइफ मिलेर आफ्नो छोरालाई लिडर बनाएको प्रियहरू थियो। यो सिक्न पर्ने कुरा छ। अनि यहाँबाट एउटा लिडरले आफ्नो छोराछोरीलाई लिडरसिप लाइफमा जन्माउनु सक्दो रहेछ, एउटा लिडरले अर्को लिडर बनाउनु सक्दो रहेछ घरमा भन्ने कुरा हामी थाहा पाउँदछौँ। सफलता र असफलता गर्दाखेरि हामी लिडरहरूले हाम्रो परिवारलाई, फ्यामिलीलाई हामीले अहिलेसम्म बनाउन सक्यौँ भन्ने एउटा प्रश्न सूचक आउन सक्छ प्रियहरू। If I'm leader, यदि म लिडर हो भने मैले मेरो परिवारलाई लिडरसिप दिएँ, मैले मेरो फ्यामिलीमा कोही लिडर छ, मेरो नानीहरू लिडरसिप आएको छ कम्प्लिटली प्रभु बाँचेर, यो ठुलो प्रश्न छ प्रियहरू। यहाँ हामी थाहा पाउन सक्दछौँ यहाँबाट प्रियहरू। मण्डलीको वास्ता माया र सहयोग गर्ने व्यक्ति प्रियहरू थिए प्रियहरू। मण्डलीको वास्ता माया फिक्री गर्ने व्यक्तिहरू प्रियहरू थिए। फिलेमोनको बुढी, फिलेमोनको प्रियहरू छोरा एकदमै बढी मात्रामा ख्रिस्टको मण्डली भनेर मरिमेट्ने व्यक्ति प्रियहरू हामी यहाँ पाउँदछौँ प्रियहरू। प्रियहरू छोरा अर्किपसलाई पनि हस्बेन्ड र वाइफले लिडरसिप बनाएको बादमा, निर्माण गरेको बादमा अपर्च्युनिटी दिएको छोरालाई हामी पाउँदछौँ। छोरा तिमी लिडरसिपमा आऊ भनेर इम्पार्टेसन गरेको छ, अर्डिनेसन गरेको छ, अपलिफ्ट गरेको पाउँदछौँ प्रियहरू। बाबु र आमाले आफ्नो छोरालाई अपलिफ्ट गरेको, बाबु र आमाले आफ्नो छोरालाई लिडरसिपमा देख्न चाहेको, ट्रेन गरेको, इक्विप गरेको अनि इम्पार्टेसन गरेको प्रियहरू हामी पाउँदछौँ। लिडरसिपले जहिले पनि प्रियहरू तिनवटा कुरा गर्दछ। A good leadership, a good leader always impartation, promotion, provision, अनि अझै एउटा कुरा भन्यो भने प्रियहरू अर्डिनेसन। एउटा राम्रो लिडरले चाहिँ प्रमोसन गर्दछ, एउटा राम्रो लिडरले चाहिँ इम्पार्टेसन गर्दछ, प्रोभिजनको कुरा गर्दछ, अझै हामी जान्छौँ भने प्रोटेक्सनको कुराहरू गर्दछ एउटा लिडरले। फिलेमोन लगभग सक्सेस भएको हामी पाउँदछौँ। यिनले आफ्नो छोरालाई निर्माण गरेको, इम्पार्टेसन गरेको, अपर्च्युनिटी दिएको छोरालाई प्रियहरू उनले अपलिफ्ट गरेको हामी पाउँदछौँ। छोरा तिमी गुड लिडर हौ, म तिम्रो साथमा छु भनेर उनले ख्रिस्ट येशूको नाममा आफ्नो छोरालाई लिडरसिपमा उतारेको हामी पाउँदछौँ। लगभग सफल लिडर हामी पाउँदछौँ। हामी लिडरलाई चुनौतीको कुरा अनि प्रेरणाको कुरा, हामीले हाम्रो छोराछोरीलाई लिडरसिपमा उतार्यौँ भनेर प्रश्न आउन सक्छ प्रिय यहाँबाट। A successful leader always concerning towards his second line leader about opportunity and upliftment. A leader's always protection, provision and the impartation. तिनवटा कुरा मैले यहाँ राखेको छु। एउटा सक्सेस लिडरले जहिले पनि आफ्नो सेकेन्ड लाइन लिडर बनाउँदछ, थर्ड लाइन लिडर बनाउँदछ, अनि उसलाई अपर्च्युनिटी दिँदछ, अनि उसलाई अपलिफ्टमेन्ट गर्दछ। फिलेमोनले सिकाएको छ मलाई, हामीलाई एउटा राम्रो अगुवाले आफ्नो छोरालाई निर्माण गरे अनि अपलिफ्टमेन्ट गरेको कुराहरू, अनि नि अलवेज प्रोटेक्सन, उसले आफ्नो छोरालाई प्रोटेक्सन दिए अनि प्रोभिजन गरे, लिडरसिपको बारेमा प्रोभिजनको कुराहरू दिए, अनि उसले आफ्नो लिडरसिप इम्पार्टेसन गरेको कुराहरू हामी फिलेमोनबाट प्रियहरू पाउँदछौँ। तर फाइनली गएर एउटा कुरामा यिनी चुकेको प्रियहरू हामी पाउँदछौँ, त्यो चाहिँ उनको श्रीमतीको कुरा थियो। श्रीमतीले सायद यहाँ नचुकेको भए फिलेमोनको लिडरसिप जीवनमा सायद सुनौलो अक्षरले एउटा गुड लिडर भनेर कोरिन सक्दथ्यो। तर फिलेमोन यहाँ आएपछि उनको अलमोस्ट वाइफको डिसिसनमा उनले राम्रो डिसिसन लिन नसक्दाखेरि फिलेमोनको मिनिस्ट्रीमा एउटा कालो इतिहास लेखेको प्रिय हामी पाउँदछौँ। सबै कुरामा फ्यामिलीमा राम्रो थिए, गुड लिडरसिप दिनुमा, सबै आफ्नो प्रपर्टीहरू दिनुमा, थुप्रो कुरा दिनुमा उनीहरू राम्रो थिए। तर यो केटोले ओनेसिमसले गल्ती गरेको बेला उनको वाइफले पनि क्षमा दिनु सक्नु पर्दथ्यो, वाइफले पनि फर्गिभ गर्नु सक्नु पर्दथ्यो। फिलेमोनले चेस गरेको थियो फर्गिभ गर आमा भनेर, तर उनको श्रीमती प्रियहरू मानेको थिएन। अनि त्यो समयमा एउटा लिडर हारेको हामी पाउँदछौँ। त्यति बेला फिलेमोन यसरी भन्नु सक्थ्यो, आमा जब कि हजुर एउटा लिडर हुनुहुन्छ, हजुरको घरमा नोक्सानी भएको छ, हजुरको सुन चोरेको छ यो सानो केटोले, तर यो केटा प्रभुमा राम्रो नबढेको कारणले गर्दा, यो केटा चाहिँ एउटा सर्भेन्टको रूपमा एउटा बाल्य अवस्थामा भएको कारणले गर्दा वान्स एकपल्ट क्षमा दियो आमा भनेर उसले भन्नु सक्नु पर्थ्यो। बाइबल बिचले भन्दछ भनेको, तर मान्दै मानेन फिलेमोनको बुढी मान्दै मानेन। अनि फिलेमोन बेहोस भयो, अनि श्रीमतीलाई उसले खुसी पार्ने प्रयास गर्यो, अनि ओनेसिमसलाई दुखी पार्ने प्रयास गर्यो, अनि त्यही कारणले गर्दाखेरि उसको इतिहास कालो लेख्यो। प्रियहरू, फिलेमोनलाई एउटा दाग लाग्दछ कि एउटा आपत परेको बेला कठोर निर्णय लिन नसक्ने अगुवा भनेर प्रियहरू फिलेमोनलाई एउटा दाग लाग्दछ। उनले त्यति बेला आफ्नो श्रीमतीलाई भन्नुपर्ने, श्रीमती म चाहिँ एउटा अगुवा हुँ, त्यसले गर्दाखेरि म एउटा कालो इतिहास लेख्न चाहदिनँ, कालो कथा म लेख्न चाहदिनँ। म जुन निर्णय लिन गइराखेको छु हजुरलाई केही दिनको बादमा, केही दिनसम्म हट हुन्छ, केही दिनसम्म हजुरलाई नराम्रो लाग्छ पक्का पनि, तर मैले जुन निर्णय लिइराखेको छु यो निर्णयले एउटा सेतो इतिहास कोर्नेछ। त्यो चाहिँ एउटा केटालाई क्षमा दिनु सक्यो, एउटा अन्जान केटालाई माफ दिनु सक्यो, एउटा निर्माण नभइरहेको केटालाई बनाउनु सक्यो, एउटा केटालाई फर्गिभ गर्यो, अनि एउटा केटालाई फेरि पनि क्षमा दिएर प्रभुमा हामीले ल्याउन सक्यो भने एउटा इतिहास प्रिय एउटा कोर्नु सक्थ्यो फिलेमोनले, तर श्रीमानलाई श्रीमतीलाई खुसी पार्नु भएको कारणले गर्दाखेरि फिलेमोनले यो अपर्च्युनिटी, क्षमा दिने अपर्च्युनिटी, एउटा राम्रो इतिहास कोर्ने अपर्च्युनिटी यिनले लस गर्यो जीवनमा प्रियहरू। अनि यिनले कालो कथा लेखेको हामी पाउँदछौँ। क्षमा दिन नसक्ने अगुवा, क्षमा दिन नसक्ने आन्टी, लिडर बन्नु नसक्ने, प्रभु मान्छे जित्न नसक्ने, मान्छे सबैजना निर्माण गर्न नसक्ने लिडर भनेर प्रियहरू यिनलाई धब्बा लागेको हामी यहाँ पाउँदछौँ। अनि आज विश्वमा सायद कैयौँ यस्ता मानिसहरूले सायद हुनसक्छ त्यो चौकीमा बसेर मानिसलाई निर्माण गर्न सकिराखेको भए छैन भन्ने चुनौतीहरू, च्यालेन्ज प्रेयर छन्। प्रेयर एउटा चुनौतीपूर्ण कुराहरू छन्। अनि यहाँ आएर फिलेमोनले एउटा कठोर निर्णय लिन सक्नु पर्थ्यो, म कालो इतिहास कोर्न चाहदिनँ, मेरो जिन्दगीको निर्णयले म सेतो इतिहास कोर्न चाहन्छु, तर ऊ फेल भयो। एउटा लिडरले जहिले पनि कोही बेला कठोर एउटा निर्णय लिन सक्नुपर्छ मण्डलीको फाइदाका लागि, आफ्नो सेवकाईमा सेतो इतिहास लेख्नका लागि। अनि बाइबलले के भनेको छ भन्ने कुरालाई थाहा गरेर एकदमै हामीले निर्णय लिन सक्नुपर्ने हुन्छ। कोही बेला सायद आफ्नो श्रीमतीलाई पनि कोही बेला मन दुखाउनु पर्ला, कोही बेला हुनसक्छ आफ्नो परिवारलाई मन दुखाउनु सक्नु पर्ला, तर मण्डलीको फाइदा र सेवकाई र विशेष त परमेश्वरको वचनले के भनेको छ, परमेश्वरको वचनले माफको कुरा गरेको छ, परमेश्वरको वचनले निर्माणको कुरा गरेको छ, परमेश्वरको वचनले एकपल्ट प्रिय परमेश्वरको वचनले क्षमाको कुरा गरेको छ। फेल भएका हामी पाउँछौँ अफिया। अनि अफियाले आफ्नो हस्बेन्डलाई पनि कालो कथा कोर्न लगायो प्रियहरू, र आफ्नो हस्बेन्डलाई सही निर्देशन वाइफले दिनु सकेन भन्ने कुराहरू प्रियहरू यहाँबाट हामी थाहा पाउँदछौँ। त्यही गर्दा एउटा निर्णयले जिन्दगी प्रियहरू कालो कथाहरू हामी कोर्न सक्छौँ। यदि तपाईँले जिन्दगीमा सही निर्णय लिनु सक्नु भएन भाइ बहिनी छोराछोरीहरू, जीवनभर जीवनमा कालो अक्षरले तपाईँको लाइफ कोरिन सक्छ अनि भविष्यमा गएर रिग्रेट सिवाय केही पनि नहोला। त्यही कारण निर्णय बहुत इम्पोर्टेन्ट कुरा हो। कोही बेला निर्णय लिनुपर्दा कठोर निर्णय पनि लिन सक्नुपर्ने कुराहरू हुन्छ भने यहाँबाट हामी सिक्न सक्छौँ प्रियहरू। प्रियहरू हामी अगाडि बढौँ। लामो लामो समय म बेसी लिन चाहन्न। त अब मैले अघि नै भने दुःखलाग्दो भुल बहिनीहरूको जीवनमा प्रियहरू, पत्नीलाई खुसी पार्ने या त नानीलाई खुसी पार्ने, एउटा ठिटोलाई खुसी पार्ने, आफ्नो वाइफको कुरा मान्नुपर्ने हो या त ओनेसिमसलाई क्षमा दिएर उनको कुरा मान्नुपर्ने भन्ने कुरामा प्रभु यो प्रभुको अगाडि यति बेला त्यो समयमा प्रियहरू फिलेमोन हारेको प्रियहरू हामी पाउँदछौँ। अनि मान्छे निर्माण गर्न नसक्ने, मान्छे बनाउन नसक्ने, मान्छेहरूलाई क्षमा गर्नु नसक्ने भन्ने प्रियहरू यिनीमाथि आरोप लागेको हामी प्रियहरू हामी पाउँदछौँ। प्रियहरू हामी अगाडि बढ्दैछौँ, प्रियहरू फिलेमोनको बुढी र फिलेमोनले एउटा ठुलो अपर्च्युनिटी गुमाएको थियो, गुमाएको हो, त्यो चाहिँ हो ओनेसिमसलाई क्षमा दिने एउटा मौका उसले पाएको थियो, but they lost the opportunity. अर्को चाहिँ बिग्रेको मान्छेलाई बनाउने एउटा अपर्च्युनिटी पाएको थियो फिलेमोन र फिलेमोनको बुढीले, they lost. दुईटा कुरा लस्ट गरेको छ जीवनमा प्रियहरू फिलेमोन र फिलेमोनको बुढीले। एउटा हो बिग्रेको मान्छेलाई, भत्किएको मान्छेलाई बनाउने अपर्च्युनिटी पाउनु भएको थियो। अर्को चाहिँ प्रियहरू चोरी लागेको मान्छेलाई क्षमा दिएर, प्रभुमा क्षमा दिएर, माफ दिएर परमेश्वरको वचन पालन गरेर प्रभुलाई महिमा गर्ने अनि मान्छेलाई क्षमा दिने एउटा इतिहास उनीहरूले मौका पाएको थियो, बट they lost. प्रियहरू छोराछोरी, स्पेसली यङ र जवान भाइ बहिनीहरू, जीवनमा बनाउने बनिने पनि समय आउँछ, जीवनमा क्षमा दिने क्षमा माग्नेहरू पनि कोही बेला समय आउँछ। हामीले त्यो समय, त्यो क्षमा, त्यो समय हामीले गुमाउनु हुँदैन। कोही कोही बेला अपर्च्युनिटी हाम्रो जीवनमा आउँछ, हामीले प्रियहरू त्यो अपर्च्युनिटी गुमाउनु हुँदैन। जस जसलाई तपाईँले क्षमा दिनुपर्ने हुन्छ, प्लिज क्षमा दिइहाल्नुहोस्, मौका नगुमाउनु होला। जो जसलाई निर्माण गर्नुपर्छ प्रियहरू तपाईँले निर्माण गरिहाल्नु होला, तपाईँले अपर्च्युनिटी तपाईँले प्रियहरू नगुमाउनु होला। सधैँभरि यस्तो अपर्च्युनिटी प्रिय हामी पाउँदैनौँ। हामी हाम्रो अपर्च्युनिटीलाई मिस नगर्न, तर जीवनभर रुनु पर्ला, काश मैले त्यति बेला उनलाई क्षमा दिएको भए, काश मैले उनलाई बनाएको भए, काश मैले उनलाई निर्माण गरेको भए। आज दुःख लाग्दो कुरो कैयौँपल्ट हामीले हाम्रो श्रीमतीलाई हुनसक्छ, हुनुपर्छ श्रीमानलाई बनाउनु सायद कोही बेला हामी सक्दैनौँ, हुनसक्छ कोही बेला हाम्रो नानीहरूलाई पनि हामी धेरैपल्ट हामी बनाउन सक्दैनौँ। प्रभुले हामीलाई मौका दिँदै हुनुहुन्छ बनाउने, निर्माण गर्ने, तर हामी धेरैपल्ट सक्दैनौँ। प्रभु एउटा फ्यामिली टुट्दै गरेकोलाई हामी निर्माण गर्न सक्छ, एउटा परिवार टुट्दै गरेको हामी निर्माण गर्न सक्छौँ प्रियहरू। म मेरो वाइफलाई बनाउन सक्छु, मेरो वाइफले मलाई बनाउन सक्छ प्रियहरू, हामी सक्छौँ बनाउनु प्रभुको वचन अनुसार। तर कैयौँ यस्तो अपर्च्युनिटी आयो, हामीले हाम्रो वाइफलाई बनाउनु, हामीले हाम्रो हस्बेन्डलाई बनाउनु, नानीलाई बनाउनु, भत्केकोलाई बनाउनु हामीले सायद कोसिस गरेनौँ, हामीले ट्राई गरेनौँ प्रियहरू। अनि हामीले कालो कथाहरू कोर्दै गइराखेको छ प्रियहरू। म 7-8 दिन मात्रै भयो युएमा आएको, म सक भएँ कतिजनालाई भेट्दाखेरि प्रियहरू। भर्खर भर्खर बिहा गरेको भाइ बहिनीको डिभोर्स, भाइ बहिनीको पापा चुके प्रियहरू, मलाई गाह्रो लाग्यो प्रियहरू, एकदमै गाह्रो लाग्यो। चुनौती बनाउने मौका पाएर पनि नबनाइराखेको, अनि क्षमा दिने मौका पाएर पनि क्षमा नदिइराखेको प्रियहरू। हामी कथा हामीले सही पढ्नुपर्ने हुन्छ। फिलेमोनको पत्रबाट यो कुराहरू प्रियहरू हामी सिक्न प्रियहरू हामी सक्छौँ। प्रियहरू, हामी अगाडि बढौँ। मलाई ग्राम स्टेनको जहिले पनि याद आउँछ। ग्राम स्टेन अस्ट्रेलियाको मान्छेलाई इन्डियामा मारियो, केही वर्षहरू अगाडि मिसनरी व्यक्तिलाई आगोमा जलाएर मारियो। अनि ग्ल्याडिस स्टेन मात्रै उसको दुईटा छोरा र उनको हस्बेन्ड ग्राम स्टेनलाई त्यहाँको हिन्दू धर्म मान्ने मानिसले मारेका थिए विशेष गरेर। अनि विशेष त्यो दारा सिंह भन्ने मान्छेको लिडरसिपमा ग्ल्याडिस स्टेन्सलाई सोध्दछ, तपाईँको हस्बेन्ड आगोमा जलेर मार्यो यहाँको एकजना मानिसहरूले, नानी पनि, हजुर के भन्नुहुन्छ भन्दाखेरि ग्ल्याडिस स्टेन्सले भनेको थियो, म क्षमा दिन्छु, म क्षमा दिन्छु दारा सिंह र मेरो हस्बेन्ड मार्नेलाई अनि मेरो नानी मार्नेलाई भनेर उसले क्षमा दिएको थियो। किनकि ग्ल्याडिस स्टेनले एउटा सुन्दर मौका पायो जिन्दगीमा, ओन्ली वान टाइम उसले मौका पाएको थियो, उसले गुमाएनन् उनले। अनि उसले त्यति बेलाको मौकालाई उसले ग्राब गरे। यति नै बेला मैले बाइबलको वचन पुरा गर्नुपर्ने, यति नै बेला मैले यीशु मसीहको वचनलाई पुरा गर्नुपर्ने, यति नै बेला मैले परमेश्वरको वर्डलाई पुरा गर्नुपर्ने, यो मौका परमेश्वरले दिनुभएको यसलाई म लस गर्दिनँ। यदि मैले लस गरेँ भने जीवनभर मलाई रिग्रेट हुन्छ अनि परमेश्वरलाई पनि सायद म हर्ट गर्छु। म कुनै पनि हालतले रिभेन्ज लिँदिनँ, म क्षमा दिन्छु भनेर उसले जीवनमा एकैपल्ट क्षमा दिने मौका पायो अनि उसले गुमाएन। हालेलुया। प्रियहरू, आज ग्ल्याडिस स्टेनलाई प्रियहरू, विश्वले प्रियहरू चिन्दछ। तपाईँलाई थाहा छ हाम्रो बिल क्लिन्टन फर्मर प्रेसिडेन्ट प्रियहरू अमेरिकाको, उनी व्यभिचारमा पक्रिए लेविन्स्की उनको सेक्रेटरीसँग, अनि उसले कैयौँपल्ट व्यभिचार गरेको उनको सेक्रेटरीसँग, वर्ल्डलाई त्यो कुरा थाहा थियो। जब कोर्ट र कचहरी चल्यो प्रियहरू, बिल क्लिन्टनको वाइफ हिलरी क्लिन्टनले एउटा मौका पाए, म मेरो बुढालाई बनाउँछु, म बनाउँछु। जब ऊ एडल्ट्रस छ, ऊ पक्रा परेको, अनि कोर्टमा भन्दछ हिलरी क्लिन्टनले, my lord, मेरो हस्बेन्डलाई फसाइएको हो, मेरो हस्बेन्डले व्यभिचार गरेको होइन, मेरो हस्बेन्डलाई आरोप लागेको हो, मेरो हस्बेन्डलाई यो केटीले फसाएको हो, मेरो हस्बेन्ड व्यभिचारी होइन भनेर आफ्नो श्रीमती स्ट्यान्ड गरेर उठ्दछ आफ्नो हस्बेन्डको पक्षमा। जबकि हस्बेन्ड पक्का पनि प्रियहरू कल्प्रिट थियो, उसले गल्ती गरेको 100% हो, तर बिल क्लिन्टनलाई बनाउनको लागि हिलरीले एउटा मौका पाएको थियो। मेरो श्रीमान डरेको छ, मेरो श्रीमान गिरेको छ, मैले मेरो श्रीमानलाई एकपल्टको लागि माफ दिएर मैले श्रीमानलाई एउटा उठाउने मौका पाएको छु, यो अपर्च्युनिटी म गुमाउँदिनँ भनिकन हिलरी क्लिन्टनले प्रियहरू श्रीमानको पक्षमा बोल्दछ। विश्व प्रियहरू हल्लिन्दछ। कस्तो बुढी, कस्तो असम्मको हिलरी क्लिन्टन प्रिय, उसले फर्गिभ गर्दछ आफ्नो हस्बेन्डलाई। तपाईँलाई याद रहोस्, पछाडि गएर ओबामाले यही कुरो थाहा पाएपछि जब उसको अरू धेरै गुणहरू थिए प्रियहरू, हिलरी क्लिन्टनलाई प्रियहरू उनको बिल क्लिन्टनको वाइफलाई एउटा मिनिस्टर पद दिएको हामी पाउँदछौँ प्रियहरू। हिलरी क्लिन्टनको इज्जत त्यहाँदेखि उता धेरै माथि पुगेको, बिग्रेको हस्बेन्डलाई बनाउने, टुटेको हस्बेन्डलाई बनाउने, क्षमाको मुहान, प्रेमको मुहान। हालेलुया। प्रियहरू, मौका उसले गुमाएन जीवनमा, यस्तो मौका गुमाएन उसले प्रियहरू। सायद तपाईँलाई पनि ईश्वरले मौका दिइराखेको होला, श्रीमानलाई बना, फलानालाई बना, फलानालाई मौका they, let's try one, एकपल्ट वान्स ट्राई गर भनिरहनु भएको होला। तर कहीँ न कहीँ हामी चुकेको हुन सक्छौँ, कहीँ न कहीँ सायद हामीले हाम्रो श्रीमानलाई हुनसक्छ, हामीले हाम्रो श्रीमतीलाई आफन्तलाई क्षमा दिने कुरा, माफ दिने कुरामा हामीले सायद सुन्दर अपर्च्युनिटी सायद पायो होला, तर सो मेनी टाइम हामीले सायद लस गरेको हुनसक्छ प्रियहरू, अनि रिग्रेटमा हामी जीवन जिएको हुन्छौँ। प्रियहरू, यो सन्देशले के न के तपाईँ र मलाई सिकाउँदछ प्रियहरू। म अगाडि बढ्छु अब। ल प्रियहरू, धेरै यस्तो टेस्टिमोनिजहरू छ, तर म धेरै टेस्टिमोनीहरू तपाईँको अगाडि म राख्न चाहन्न। त अब प्रियहरू, ओनेसिमसको कुरा गरौँ। लाभ पुर्याउने व्यक्ति हो यो मान्छे।
यो मान्छे प्रियहरू आफ्नो मालिकको घरमा चोर्दा, मालिकको घरमा चोर्दा यसले कन्सिक्वेन्स भोगेका हामी पाउँदछौँ। ओनेसिमसले मालिकको धनमा लोभ गरेर चोरी गरे अनि मालिकको भरोसा र विश्वास तोडे। मालिकको विश्वास भरोसा तोडेपछि दुःख पाए, लान्छना ब्लेम लागे, इज्जत गए, एक्लो भए अनि भोको र नाङ्गो भए। मालिकको अनुग्रह माया र सुरक्षाबाट टाढिनु पर्यो। सिम्पल वे, एकदमै सिम्पल। आदम र हवाले पनि परमेश्वरको भरोसा र विश्वास तोडेका थिए अनि यिनीहरूले श्राप पाए। प्रियहरू, आदम र हवाले जब पाप गर्यो, पाप गरेको बादमा प्रियहरू लगभग बाइबलमा 8000 ब्लेसिङहरू छ एउटा विश्वासीमाथि जो प्रभुको डर भयमा हिँड्दछ। तर जसले परमेश्वरको वचनलाई तोड्दछ, ज्ञात रहोस्, जसले परमेश्वरको वचन तोडेर पापमा डुब्दछ, ज्ञात रहोस्, उनलाई 600 एन्ड प्लस कर्सेसहरू छ बाइबलमा। जसले परमेश्वरको वचनलाई पालन गर्छ 8000 भन्दा बेसी आशिषहरू छ बाइबलमा तपाईँको जीवन मेरो जीवनमा। तर जसले परमेश्वरको वचन तोडेर प्रभुको डर भई मान्दैन, अगुवाको डर भई मान्दैन, आफ्नो पापा आमाको डर भई मान्दैन, आफ्नो अगुवालाई हर्ट गर्छ, आफ्नो पापा आमालाई हर्ट गर्छ, परमेश्वरलाई हर्ट गर्छ, ज्ञात रहोस् 600 एन्ड प्लस कर्सेसहरू बाइबलभित्र छ। तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। र नै धेरैजना विश्वासीहरू गरिब, रोगी, कष्ट, डिससेटिस्फाइड, फेलुअर जिन्दगीमा प्रियहरू हारेको कारण चाहिँ काहीँ न काहीँ परमेश्वरको भरोसा तोडेको छ, आमाको भरोसा तोडेको छ, अगुवाको भरोसा तोडेको छ। ऊ डेस्परेट, उसको जिन्दगी भिन्न। यही कुरा आयो ओनेसिमसको जीवनमा। ओनेसिमस भोको भएको, नाङ्गो भएको, क्लेश लागेको, घरविहीन भएको, कपडाविहीन भएको, यसले आफ्नो मालिकको भरोसा तोडे, मालिकिनको भरोसा तोडे। उनलाई खानु पिउनु थियो भइराखेको त राम्रो थियो, सुन्दर सुन्दर घरमा उसको लागि एभ्रिथिङ कुरा सबै कुरा थियो, तर किन मालिकसँग ऊ डराएन, मालिकसँग डराएन? उसले चोरी गरेर चोरको लान्छना लाग्यो, ब्लेम लाग्यो, घरबाट निकालिनु पर्यो। यिनले प्रियहरू भोगेको हामी पाउँदछ। धेरैपल्ट जिन्दगीमा हामी परमेश्वरको भरोसा तोडेर प्रभुको वचन जब हामी तोडेर संसारतिर लाग्छौँ, संसारले त प्रियहरू टुक्रा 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 पार्दछ, संसारले त डेस्ट्रोय गर्दछ प्रियहरू, संसारले डेस्ट्रोय गर्दछ। त्यसले गर्दाखेरि आज हुनसक्छ अबुधाबीमा या दुबईमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई प्रभुले काम दिनुभएको छ या तपाईँलाई पैसा पनि दिनुभएको छ, काहीँ न काहीँ तर काहीँ न काहीँ कता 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 जिन्दगी नमिलिराखेको छ कि जिन्दगीमा निराश या फिक्री, जिन्दगीमा या केही फेलुअर किन होला भनेर प्रियहरू मूल्याङ्कन हामी आफै गर्न सक्छौँ। काहीँ न काहीँ त हामीले परमेश्वरको वचन तोडेको छैनौँ भन्ने कुराहरू आफ्नो ठुलाजनको आमा बाउको प्रियहरू काहीँ न काहीँ मन त दुखाएको छैन र हाम्रो जीवनमा दुःख त आएको होइन। प्रियहरू यो प्रश्न हामी गर्न सक्छौँ। प्रियहरू हामीहरूले परमेश्वरको भरोसा करार तोड्नु हुँदैन, अगुवाको आफ्नो मातापिताको भरोसा र विश्वासलाई कहिले पनि तोड्नु हुँदैन। प्रियहरू अहिले धेरै प्रब्लम छ, धेरै जग्गा लगभग 35-36 वटा देशमा म गएँ, प्रभुले लानुभयो। अहिलेको जवानहरूमा एकदम एउटा प्रब्लम आइराखेको छ। त्यो चाहिँ सायद तपाईँहरूको त्यस्तो नहोला, तपाईँहरूको जीवनमा त्यस्तो नहोला, तर हाम्रोतिर त्यो प्रब्लम आइराखेको छ। जवानहरूले आजकल अगुवाहरूको भरोसा निकै तोड्न थालेको छ, आमा बाउको भरोसा निकै तोड्न थालेको छ, परमेश्वरको पनि भरोसा निकै तोड्न थालिराखेको छ। अनि बाबु आमाहरूको विशेष अगुवाहरूको अलिकति हप्काइ, अलिकति गाइडेन्स, अलिकति कडा शब्दहरू आजकल मन नपराउने पनि भइराखेको प्रियहरू पाउँदछ। विशेष जवानहरू, सायद तपाईँ त्यस्तो नहोला, तर प्रियहरू शैतानले यस्तो कुरा ल्याइराखेको छ। म हजुरलाई प्रेरणा दिन चाहन्छु कि तपाईँ र मैले परमेश्वरको भरोसालाई नतोडौँ, हर्ट नगरौँ परमेश्वरलाई, आमा बाउलाई हामी हर्ट नगरौँ, अनि आफ्नो स्पेसली अझै अगुवाहरूलाई प्रियहरू हामी हर्ट नगरौँ कहिले पनि, नेभर हर्ट, हामी कहिले पनि हर्ट नगरौँ प्रियहरू। हालेलुया। कोही बेला अगुवाहरूले एक थप्पड मलाई लगाउँछ भने मैले सहनु सक्नुपर्छ कोही बेला, त्यो चाहिँ प्रियहरू आशिष हुन्छ। यो 25 वर्ष 26 वर्ष सेवा गर्दै जाँदा सिक्ने कुराहरू प्रियहरू हो। सके अब म पावलबाट सिक्नुपर्ने कुराहरू, क्रिस्चियन मण्डलीहरूलाई सताउने पावल उस पहिला सावल थिए, आफै मात्र अलौकिक रूपमा परिवर्तन प्रियहरू ट्रान्सफर्म भएन, तर उनको जीवनले धेरैलाई सकारात्मक रूपमा परिवर्तन गरे। उनले जिएको जीवन र सेवकाईले हजारौँ अनि लाखौँ मानिसहरूको जीवनमा रूपान्तरण ल्यायो। सुसमाचारलाई एसियाबाट युरोपसम्म पुर्याउन उनको ठुलो योगदान रह्यो। पावलको सुसमाचारद्वारा पापीहरू परमेश्वरको पश्चाताप गर्दै आए। उनले मुख खोल्दा पवित्र आत्माको शक्तिले विश्वासको लागि मानिसको हृदय तयार गर्यो। पावल जब प्रियहरू ऊ पापी मान्छे थिए, ऊ परिवर्तन भए। प्रियहरू उनी कम्प्लिट परिवर्तन भए। प्रियहरू पावल ऊ केही क्षणको लागि मात्र परिवर्तन भएको थिएन। उनको लाइफमा हामी फ्लक्चुएट देख्दैनौँ पावलको बारेमा। माथि प्रभुमा गएको फेरि तल गिरेको, माथि परमेश्वरमा गएको फेरि ब्याकस्लाइड भएको प्रियहरू हामी देख्दैनौँ। पावल जिन्दगीमा एकपल्ट ढले, एकपल्ट जिन्दगीमा अन्धा भए प्रियहरू, एकपल्ट ऊ लडे, एकपल्ट प्रियहरू अन्धा भए सधैँभरिको लागि प्रियहरू ऊ जिन्दगीमा फेरि अर्कोपल्ट अन्धा हुनु परेन, अर्को पालि ऊ ढल्नु परेन, ऊ सधैँभरिको लागि ट्रान्सफर्म भए। हालेलुया, हालेलुया। मलाई लाग्छ परिवर्तन हुनुको लागि कैयौँपल्ट ढलिबस्नु पर्दैन, परिवर्तन हुनुको लागि कैयौँपल्ट प्रियहरू गिरिरहनु सायद पर्दैन हो। पवित्र आत्माको शक्ति आउँदाखेरि मान्छे गिर्छ, लड्छ, त्यो स्वाभाविक हो। तर धेरै मानिसहरू पवित्र आत्माको शक्ति आएर ढल्दै फेरि पनि पापमा गिर्दै, फेरि ढल्दै फेरि पापमा गिर्दै गरेको कुरा पनि हामी थाहा पाउँछौँ, जो राम्रो होइन। पावल एकैपल्ट जिन्दगीमा ढले, एकैपल्ट जिन्दगीमा अन्धा भए, फेरि जिन्दगीमा सायद अर्कोपल्ट ऊ ढल्नु परेन, ऊ सदैवको लागि ट्रान्सफर्म भए। चेन्ज मात्र भएन पावल, तर पावल चाहिँ कम्प्लिट मात्रामा ट्रान्सफर्म भए। आजको वर्ल्डमा हामी कसै पनि व्यक्तिहरूको इतिहास राम्रो छैन। मेरो इतिहास हेर्नु भने म बहुत खतरनाक मान्छे हो, म तपाईँलाई पछि भेट्दा भन्नु सक्छु। हत्यारा, मान्छे काट्ने, प्रियहरू साथीभाइलाई कुट्ने, प्रियहरू जिन्दगीमा मान्छे प्रियहरू काट्ने, आफ्नै भेनालाई आफ्नो भाइलाई छुरीले लिकाउने, डरलाग्दो प्रियहरू जाँडसी रम खाने, डरलाग्दो प्रियहरू डकैत जस्तो मान्छे, प्रियहरू गाउँमा डरलाग्दो तहल्का मचाउने, म कतै राम्रो थिइनँ। तर 25 वर्ष भयो, अब 25 वर्ष भयो प्रियहरू, प्रत्येक दिन प्रत्येक दिन ट्रान्सफर्मेसनको कुरामा म अगाडि गइराखेको छु। हालेलुया। आज मैले मेरो पुरानो, मलाई कुनै रिग्रेट छैन। फेरि मैले फेरि रम सुरु गरेँ, फेरि मैले झगडा सुरु गरेँ, मैले फेरि पनि हत्या सुरु गरेँ, मैले फेरि दुश्मनी सुरु गरेँ, फेरि पनि मैले घिनलाग्दो काम सुरु गरेँ भनेर मलाई रिग्रेट छैन। न त मैले मेरो गुरुबाहरूलाई फेरि रिग्रेट गर्न दिएको छु। जीवन भाइ बदलिने प्रक्रियामा कन्टिन्यू लागेको छ। मैले यो इतिहास पढ्ने प्रयास गरिराखेको छु। प्रियहरू, हामी सक्छौँ परिवर्तन हुन, हामी चेन्ज हुन सक्छौँ, हामी पापलाई गुड बाई गर्न सक्छौँ, हामी हाम्रो बानी नराम्रो बानीहरूलाई गुड बाई गरेर पुरा हामी हिल हुन, छुटकारा हुन हामी सक्छौँ। पावलले सकेको छ। हालेलुया। जब पावल परिवर्तन भयो तब प्रियहरू पावलले दुनियाँ मानिसलाई परिवर्तन गरे। उनको जीवनमा एसियाबाट परिवर्तन गराउँदै युरोप कन्ट्रीतिर प्रियहरू पावलले कैयौँ मण्डली स्थापना गरेर मानिसलाई परिवर्तन गरेको हामी देख्दछौँ। एउटै पावल धेरै बाइबलमा काफी भएको हामी देख्दछौँ प्रियहरू। अनि यही क्रममा पावलले प्रियहरू यही क्रममा ओनेसिमसलाई पनि परिवर्तन गराएको, ओनेसिमसलाई पनि परिवर्तन गराएको हामी पाउँदछौँ। प्रियहरू, पावल जेलभित्र थियो। पावलको प्रियहरू पावलको फिजिकली कुरालाई बन्द गरे रोमी सैनिकले केवल हात र खुट्टा पाँचवटा अङ्ग प्रत्यङ्गलाई बन्द गरे, तर पावलको जीवनमा पावलको जोसलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको गिफ्ट वरदानहरूलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको एनाउन्टिङलाई कसरी बन्द गर्न सकेन, पावलमा भएको प्रियहरू त्यो मिसन हार्टलाई कसरी बन्द गर्न सकेन, पावलको प्रचारीय धावालाई जेलभित्र कसैले बन्द गर्न सकेन। मानिसहरू जेलभित्र उनलाई भेट्न आए। हालेलुया। अनि जेलभित्र आउँदाखेरि पावलमा जुन अभिषेक थियो, पावलमा जुन एनाउन्टिङ थियो, पावलमा जुन शक्तिशाली वरदानहरू थियो, त्यो वरदानहरूको कारणले गर्दाखेरि प्रियहरू मानिसहरू बदलिन्। यो 6-7 दिनको अवधिमा एलएन सहरमा पर दुईजना व्यक्तिले प्रभु येशू मसीहलाई रुँदै रुँदै ग्रहण गरे। यहाँ एलएन सहरबाट कोही आउनु भएको छ? पर एलएन सहरबाट कोही हुनुहुन्छ? दुई व्यक्तिले रुँदै रुँदै प्रियहरू ग्रहण गरे। हिजो एउटा बहिनीले बेलुकी 9:30-10 बजीतिर लगभग रुँदै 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 उनले ग्रहण गरे। उनको जीवनको पर्फेक्टली अगमबानीहरू आयो, के हुँदैछ भन्ने कुरा, अनि उनले रुँदै रुँदै हिजोको दिनमा ग्रहण गरे। अस्ति एउटा बहिनीले रुँदै ग्रहण गरे। एउटा बहिनीले अस्ति मेरो सामनेमा उसको बुट्टी सुटीहरू के केहरू फ्याँक्यो प्रियहरू। एउटा सामर्थ्य आयो, एउटा शक्ति आयो प्रियहरू, ती मानिसहरूले प्रभु येशूलाई ग्रहण गरे। हालेलुया। म हजुरलाई प्रेरणा दिन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा यी कामहरू गर्न चाहनुहुन्छ। पावल पूर्ण रूपमा परिवर्तन ट्रान्सफर भएपछि पवित्र आत्माले भरपुर स्पिरिट फिल व्यक्ति भए। जब मान्छे प्रियहरू पावलको जेलभित्र भएको मैले भने शक्ति पावरलाई, अभिषेक एनाउन्टिङलाई, गिफ्ट वरदानहरूलाई, अनि पावलमा भएको गोल लक्ष्यलाई, अनि पावलको उनको डेस्टिनेसनलाई कसैले पनि प्रियहरू बाँधेर राख्न सकेन। पावलमा प्रिय यी कुराहरू थिए। पावर, एनाउन्टिङ, गिफ्ट, उनको जीवनमा लक्ष्य, एउटा गोल अनि डेस्टिनेसन थियो। डेस्टिनेसन चाहिँ म अन्तिम दिनसम्म प्रभुको लागि म प्रचार गर्छु, सायद म मर्नु पर्दा पनि म तयार छु। तपाईँलाई थाहा छ पावल प्रियहरू नेरो राज्यपालले 67 र 66 67 एडीमा प्रियहरू पावललाई रोम प्रियहरू स्पेनको बाटो रोमभित्र प्रियहरू त्यो यात्रामा बिहेडेड उसको टाउको काटिएको। पावलले चाहिँ प्रियहरू उसको टाउको दिएको। प्रियहरू पावलले चाहिँ उसको टाउको दिएको। प्रियहरू पावल त्यसै मरेको होइन, उसले टाउको दिएको छ ख्रीष्ट येशूको लागि। प्रियहरू यति सुन्दर कथा लेखेर प्रियहरू गयो प्रियहरू पावल। अनि यही व्यक्तिलाई भेटेपछि दुनियाँ मान्छे परिवर्तन हुन्थे प्रियहरू। आज म हजुरलाई प्रेरणा दिन चाहन्छु, सायद तपाईँलाई तपाईँको थुप्रै कुराहरूले तपाईँको जीवनमा, तपाईँको सेवकाईमा प्रियहरू समस्या आउला या तपाईँको सेवा गर्ने नदेला, डिस्टर्बेन्सको कुरा होला, थुप्रै कुराहरू आउनु सक्ला। तर पावलबाट सिक्न पर्ने, यदि तपाईँमा शक्ति छ भने प्रियहरू, तपाईँमा वरदानहरू छ भने, तपाईँमा एनोइन्टिङहरू छ भनेदेखिलाई तपाईँको जो लक्ष्यहरू जो छ प्रभुको काम गर्ने, ती कुराहरूलाई प्रियहरू तपाईँले अगाडि राखेर हिँड्नुहुन्छ भने तपाईँ जहाँ पनि प्रियहरू सफलतातिर जानुहुन्छ। अनि तपाईँको जीवनबाट कैयौँ मण्डलीहरू निर्माण हुन्छ, कैयौँ व्यक्तिहरू प्रभुमा आउनेछ, कैयौँ व्यक्तिहरू परमेश्वरको राज्यमा पक्का पनि आउनेछन्। हालेलुया। ल प्रियहरू, फाइनली यसरी भन्दछ पावलले, मेरो मुटुको टुक्रा, हृदयको टुक्रा भन्दछ। प्रियहरू, फिलेमोनले बनाउन नसकेको, प्रचार गर्न नसकेको, निर्माण हुन नसकेको केटालाई पावलले बनाएर चाहिँ पठाएको हामी पाउँछ। पहिला काम नलाग्ने थियो फिलेमोन, ओनेसिमस काम नलाग्ने थियो, तर अब काम लाग्ने भएको छ भनेर प्रियहरू काम लाग्ने बनाएर पठाएको हामी पाउँदछौँ। प्रियहरू, काम लाग्ने बनाएर पठाएको हामी पाउँदछौँ। फिलेमोनले बनाउन नसकेको, फिलेमोनले निर्माण गर्न नसकेको, फिलेमोनले क्षमा दिन नसकेको, फिलेमोनले प्रियहरू क्षमा दिन नसकेपछि लिडरसिपमा त के ल्याउन सक्छ उसले नसकेको व्यक्तिलाई पावलले निर्माण गर्दछ। प्रियहरू, एउटै बाइबल समातेको फिलेमोन अनि पावलले एउटै समस्या हो, तर फिलेमोनले किन बनाउन सकेन, किन फिलेमोनले निर्माण गर्न सकेन भने पावलले चाहिँ प्रियहरू निर्माण गर्न सक्यो, पावलले प्रियहरू बनाउन सक्यो, पावलले एउटा व्यक्तिलाई पक्का बनाएर काम लाग्ने, काम लाग्ने, काम लाग्ने भएका हामी पाउँदछौँ प्रियहरू। हालेलुया। एक दिन मेरो घरमा फाइनल टेस्टिमनी, एक दिन मेरो घरमा प्रियहरू एकदमै एउटा सुन्दरी केटी आयो, लगभग यो 10-12 वर्ष अगाडिको कुरा हो। अनि हाम्रो एउटा फेलोसिप हाम्रो भइराखेको थियो, चर्च फेलोसिप भइराखेको थियो। एउटा सुन्दरी केटी, अति नै राम्री केटी मेरो घरभित्र पसेर आयो। अनि तपाईँ जीवन ज्योति हुनुहुन्छ भने मै हुँ, तपाईँ बस्नुहोस्, आज चर्च लाग्दैछ। अनि चर्च लागिसकेपछि भने एकदम अतालिएको थियो। अनि उनले मलाई भेट्यो। अनि भेटेपछि उनले यसरी भने, तपाईँले 6-7 महिना अगाडि चाहिँ मेरो दिदीलाई केही दार्जिलिङको कुनै भागमा अगमबानी गर्नु भएको थिएछ मेरो बारेमा कि तपाईँको एउटा बहिनी छ जसलाई चाहिँ बुढाले टर्चर गर्छ, बुढाले डरलाग्दो तरिकाले मार्नु खोज्छ, उनलाई चाहिँ बहिनीलाई चाहिँ यीशु मसीहले पछ्याइरहनु भएको छ या खोजिरहनु भएको छ भन्ने अगमबानी आएको थिएछ। अनि मैले तपाईँलाई खोज्दै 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 आज 6-7 महिनाको बादमा म तपाईँको घरमा आएँ। अनि मैले भने, अनि तपाईँको भन्नु के छ? अनि बहिनीले यसरी भन्नुभयो, म तपाईँलाई मेरो दुःखहरू पोकाउँछु, मेरो श्रीमानले डरलाग्दो मलाई कुट्छ, मेरो खुट्टामा रडले आगोले पोलेर मेरो श्रीमानले मेरो खुट्टातिर, मेरो फिलातिर खुट्टातिर रडको दागले देखायो, उसको कुर्ता अलिक माथि झारेर फेरि उसको श्रीमानले तातो रडहरू हालेको देखायो उसले। मैले कहिले जीवनमा त्यस्तो देखेको थिइनँ कि कुनै केटाले आफ्नो बुढीलाई पनिस गर्दाखेरि चाहिँ तातो रडले चाहिँ प्रियहरू फिलामा र प्रियहरू उनको मासुमा छेडेको मैले यस्तो बुढा यस्तो क्रूर कहिले पनि देखेको थिइनँ प्रियहरू। म छक्कै परेँ। त्यसको बादमा त्यो बहिनीले उसको श्रीमानले केटीहरू खेलाउँछ, व्यभिचार गर्छ, कुट्छ, पिट्छ, ड्रग खान्छ, थुप्रै कुराहरू भन्दै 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 लागेपछि त्यहाँदेखि पवित्र आत्माले मलाई यसरी भन्नुभयो, बन्द गर यसको मुख, अब बन्द गर। अनि मैले बहिनीलाई भने, बहिनी तपाईँले मुख बन्द गर्नुहोस्, पवित्र आत्माले मलाई भनिदिनुहोस्, अब तपाईँ नबोल्नुहोस्, मैले यसरी नै भनेँ। अनि त्यो बहिनीको लाइफको बारेमा प्रभुले मेरो यो हृदयभित्र सबै कुराहरू हालिदिनु भयो, उनको सबै पहिलाको जीवनहरू र राइट now के हुँदैछ। अनि मैले यसरी भने, बहिनी म तपाईँलाई कहिले चिन्दिनँ, आज चिन्दैछु। तपाईँको श्रीमानको कैयौँ ब्लेम र सत्यताको कुरा तपाईँले राख्नुभयो, तर तपाईँको बारेमा चाहिँ मलाई प्रभुले सबै कुरा भन्नुभयो। अब म भन्दैछु, जीवनमा सबैभन्दा तितो कुरा तपाईँले आज सुन्नुहुनेछ। उहाँले भन्नुभयो, दाइ म रेडी छु सुन्नको लागि। अनि मैले भने, यो तपाईँको अनुहार हेर्दाखेरि कति सुन्दर हुनुहुन्छ तपाईँ, क्युट, ब्युटी, प्रिटी तपाईँ हुनुहुन्छ। यही तपाईँको सुन्दर अनुहारले तपाईँ भस्म, तपाईँ अग्नितिर जाने हुनुहुन्छ, तपाईँ चाहिँ you are flying prostitute. मैले अङ्ग्रेजीमा भने, तिमी चाहिँ फ्लाइङ प्रोस्टिट्युट हौ, तिमी चाहिँ डरलाग्दो वेश्यावृत्ति काम गर्ने। फर्स्ट मैले उनलाई यसरी भने। अनि मैले भन्दै लगेँ, तपाईँ मन्त्रीहरूसँग होटलमा सुत्नुहुन्छ, तपाईँ घिनलाग्दो होटलतिर ठुलो ठुलो धनी केटाहरू धेरैजना मानिससँग तपाईँ सुत्नुहुन्छ, तपाईँ फ्लाइङ प्रोस्टिट्युट हो, यति घिनलाग्दो तपाईँ प्रोस्टिट्युटको काम गर्नुहुन्छ। अनि तपाईँको उसले एउटा छोरी पनि लिएर आएको थियो, उसको 7-8 वर्षको छोरी पनि लिएर आएको थियो। तपाईँले आफ्नो श्रीमानलाई जति गल्ती देखाउनु भयो त्यसलाई म मान्छु, तर तपाईँको श्रीमानभन्दा डबल तपाईँ डरलाग्दो पापमा हुनुहुन्छ। अनि तपाईँको यही पापको कारणले गर्दा श्रीमानले तपाईँलाई यो दण्ड दिएको। अनि बहिनी सायद तपाईँले 27-28 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँ 30, 35, 40 वर्षसम्म तपाईँ फ्लाइङ प्रोस्टिट्युटको काम गर्न सक्नुहुन्छ।
40को बादमा तपाईँको यो सुन्दर स्किनहरू तपाईँको चाउरी पर्दै जान्छ। अनि फाइनली 40 पुगेपछि तपाईँलाई एड्स लाग्छ, एचआइभी एड्स लाग्छ, अनि तपाईँ नो मोर, तपाईँ मर्नुहुन्छ। अनि फाइनली तपाईँको यो छोरीलाई पनि त्यहाँदेखि त्यो अफिसर्सहरूले एउटा वेश्याको छोरी भनेर यो नानीलाई पनि वेश्याको रूपमा प्रयोग गर्छ। मैले यसरी जब भने ऊ आकाशपट्टि रोएर करायो, भगवान प्रभु, ऊ त अन्य जाति हो, रोयो, पुरा रोयो, मलाई बचाऊ मलाई बचाऊ भन्दा रोयो। अनि चिचाएपछि बाहिरबाट मेरो श्रीमती हामी मिलेर उसलाई भित्र ल्यायो, ऊ रोयो, ऊ रोयो। अनि यसरी उहाँलाई मलाई यसरी भन्नुभयो, म तपाईँलाई आजदेखि मेरो माइती भनेर भन्छु, आजदेखि म तपाईँलाई मेरो के अरे बाउ सम्झिन्छु, मेरो जेठो दाजु म सम्झिन्छु, प्लिज मलाई तपाईँले बनाउनुहोस्। अब म यो प्रोस्टिट्युटबाट निस्किन चाहन्छु, अब यस्तो घिनलाग्दो काम गर्न चाहन्न, म एचआइभी एड्सको पेसेन्ट बन्न चाहन्न, म मेरो सानो छोरीलाई म वेश्या बनाउन चाहन्न, प्लिज प्लिज। ऊ रोयो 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 करायो। अनि प्रेयर कराएपछि फाइनली गएर उसले म यीशु मसीहलाई विश्वास गर्छु भन्नुभयो। हालेलुया। फेरि फाइनली रुँदै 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 उसले प्रभु यीशु मसीहलाई विश्वास गर्यो। अनि त्यहाँदेखि मैले उहाँको हस्बेन्डलाई कल गरेँ, उनको हस्बेन्डको नम्बरमा मलाई तँ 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 भन्यो प्रियहरू, तँ कोस तँ कोस। मैले भने भाइ प्लिज तपाईँको श्रीमती आज बिहानसम्म जो थियो अब छैन, म पास्टर मान्छे हो, मेरो पनि परिवर्तन भएको छ। अब उसले मलाई डरलाग्दो गाली गर्यो, एकदम डरलाग्दो गाली गर्यो। मैले भने भाइ please second week coming week Saturday पारेर तपाईँ मेरो घरमा आफ्नो वाइफसँग आउनु होला, म तपाईँको वाइफलाई पठाइराखेको छु, म अनि मेरो वाइफ भएर। सेकेन्ड विक शनिबार प्रियहरू एउटा भेनमा चढेर बाँच्दै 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 बाटोबाट बाँच्दै आएको रहेछ। अनि ड्राइभरले आएर मलाई मेरो श्रीमतीलाई सुटुक्क भन्यो, दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा नराम्रो कपाल, सबैभन्दा डरलाग्दो मानिसहरू यो दुईजना हो, डरलाग्दो डरलाग्दो केटीहरू खेलाउँछ उनको यो केटाले पनि, अनि यो केटीले पनि डरलाग्दो वेश्यावृत्तिको काम गर्छ। तपाईँहरूको जीवनमा चाहिँ कसरी आयो यो दुईजना, तपाईँहरूले कसरी यस्तो झमेला लिनुभयो भनेर भन्नुभयो। मैले भने भाइ नो, तपाईँले यस्तो भन्नु सक्नुहुन्न, तपाईँले भन्नु सक्नुहुन्न, म एउटा पाद्री मान्छे हो, मैले यो भाइलाई पनि निर्माण गर्नुपर्छ। मैले त्यो भाइलाई पनि चुप राखेँ। फेरि त्यसको बादमा मेरो अगाडि भाइ त डरलाग्दो त 6.5 फुट 6 फुट जस्तो अग्लो, यति यति केस पालेको, पुरा यहाँबाट ट्याटो टेटो भएको प्रियहरू, डरलाग्दो जाइन्ट फिगरको रहेछ उसको हस्बेन्ड त, डरलाग्दो प्रियहरू। अनि पछि आयो, त्यहाँ मेरो घरमा झगडा गऱ्यो दुईजना आएर, बुढाबुढी झगडा गऱ्यो। अनि मैले दुईजनाले यसरी भने, भाइ बहिनी प्लिज साइलेन्स बस्नु। मैले उनीहरूलाई कमान्ड गरेँ, घुँडा टेक्नु त दुईजना, जबरजस्ती मैले पनि उनीहरूलाई घुँडा टेक्न लगाएँ। एकजना कठोर प्रियहरू, एउटा बुद्धिस्ट फ्यामिलीलाई प्रियहरू, उनीहरूलाई हिन्दू धर्म पनि मान्ने बुद्धिस्ट परिवारबाट मैले घुँडा टेकाएपछि दुईजनालाई मैले जबरजस्ती उनीहरूको प्रियहरू हात मैले यसरी पक्रेँ, नानी आएको थियो, नानीलाई पनि हात राखेँ, अनि दुईजनालाई मैले आँखा चिम गर्नु लगाएँ जबरजस्ती। उनीहरू बिलिभर होइन। जब मैले उनीहरूको हातमाथि प्रार्थना गरेँ, मैले यसरी प्रार्थना गरेँ, हे प्रभु, यो दुईजनाले तपाईँले चिन्दैन, यो दुईजनालाई यिनीहरूको परिवारलाई शैतानले आज पुरा हेन्डिकेप बनाएर छुट्टै छुट पारेको छ, यिनीहरू दुईजना बिमार छ। प्रभु, यो दुईजनाको लाइफमा तपाईँले यिनीहरूलाई ब्लेस गरेर यिनीहरूलाई हिल गर्नुहोस्, यिनीहरूको परिवार, यिनीहरूको फ्यामिलीलाई तपाईँले चङ्गाइ गर्नुहोस्, यिनीहरूको हस्बेन्ड वाइफको जुन बिमार छ भने मैले बिस्तारै प्रार्थना गर्दा गर्दाखेरि मेरो हातमा फेरि तातो पानीहरू आउनु थाल्यो, तप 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 तातो पानी। मैले हेर्दै गएँ, बहिनी रुखो रुखै छ, भाइ रुखो रुखै छ, प्रियहरू दुईजना रुन थाल्यो, साथसाथमा नानी पनि रुन थाल्यो। फेरि एकछिनमा यति डरलाग्दो रुवाबासी भयो दुईजना बुढाबुढी। अनि बुढाले बुढीलाई अङ्कमाल गर्यो, बुढीले बुढालाई अङ्कमाल गर्यो। प्रिय नि यसरी यिनीहरू रोयो, पापा मैले जीवनमा डरलाग्दो गल्ती गरेछु, हजुरलाई धोका दिएर। भाइले भन्नु थाल्यो, मम्मी मैले हजुरलाई डरलाग्दो धोका दिएँ गल्ती गरेर। त्यहाँ सानो नानीलाई अङ्कमाल गरे प्रियहरू दुईजनाले, नानी हामी क्षमा चाहन्छौँ, हामी दुईजना हजुरको अगाडि राम्रो पापा आमा हामी होइनौँ। रोयो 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 प्रियहरू रोयो, आमा बाउहरू धेरै बेरसम्म मेरो कोठामा प्रियहरू रोयो। फाइनली गएर त्यो भाइले पनि यीशु मसीहलाई विश्वास गरेर मेरो कोठामा। हालेलुया। प्रियहरू, त्यहाँदेखि मैले दार्जिलिङको एउटा जग्गामा फोन गरेँ फलाना भाइलाई, भाइ म 3जना व्यक्ति तपाईँ कहाँ पठाइदिँदैछु, उनीहरूलाई मैले ख्रिस्ट येशूमा ग्रहण गराएको छु, अब हजुरले उहाँलाई निर्माण गर्नुहोला, किनकि तपाईँको गाउँको उनी मानिसहरू। मैले उहाँलाई पठाएँ। प्रभु धन्यवाद गरेपछि त्यो भाइले माथि दार्जिलिङको कुनै जग्गामा ब्याप्टिजम दिनुभयो। धन्यवाद। पछाडि गएर त्यहाँबाट आदरणीय डाक्टर भिक्टरज्यूको ट्रेनिङ सेन्टरमा प्रियहरू उहाँलाई पठाउनु भयो। त्यहाँ पास्टरले आदरणीय डाक्टर भिक्टरज्यूले कैयौँ तालिम दिनुभयो, कैयौँ ट्रेनअप गराउनु भयो, त्यसको बाद इक्विप गराउनु भयो। फाइनली उहाँको हातबाट उहाँ दुईजनाले पास्टरीको अर्डिनेसन लिनुभयो। हालेलुया। राइट now दार्जिलिङको एउटा ठाउँमा 4वटा मण्डली निर्माण गर्नुभएको छ त्यो भाइ र बहिनीले। एकदमै रिपुटेड पास्टर हुनुभयो। लगभग बाइबलमा उहाँले त्यो भाइले साथ एमटिएस पनि सकिसकेको छ। हिजो अस्ति 7-8 महिना मात्रै उहाँको लिडरसिपमा 4जना व्यक्तिहरूलाई म स्वयं आफैले गएर कसैलाई डिकन कसैलाई एल्डरलाई प्रियहरू मैले अर्डिनेसन दिएर प्रियहरू आए। यो परिवार प्रियहरू बढ्यो। हालेलुया। मैले एउटा अपर्च्युनिटी पाएँ क्षमा दिने, मैले एउटा अपर्च्युनिटी पाएँ भत्केको मान्छेहरूलाई बनाउने। म र मेरो वाइफ भएर यो अपर्च्युनिटीलाई हामीले प्रियहरू गुमाएनौँ, तर हामीले परिवर्तन गरेको होइनौँ त्यो दुईजना भाइ र बहिनीलाई। पावर, हालेलुया, शक्ति प्रियहरू, अभिषेक, वरदान प्रियहरू जब प्रभुले 98देखि मलाई दिनुभयो, मेरो वाइफलाई दिनुभयो, पवित्र आत्माको शक्ति र सामर्थ्यले गर्दा प्रियहरू उनीहरू बढेको। हालेलुया। म हजुरलाई प्रेरणा दिन चाहन्छु। अब फाइनली यस्तो कैयौँ ओनेसिमसहरू अबुधाबीमा छ, कैयौँ ओनेसिमसहरू प्रियहरू दुबईमा छ, कैयौँ ओनेसिमसहरू युएईमा छ। हेल्पलेस, एक्लो, जिन्दगीमा थाकेको, जिन्दगीमा निराश, जिन्दगीमा आत्तिएको, जिन्दगीमा बाँच्न चाहँदैन, जिन्दगीमा मर्छु भन्नेहरूलाई अब यो कङ्ग्रिगेसनले खोजी निकाल्नुपर्छ। हालेलुया। तपाईँले खोजी निकाल्नुपर्छ। तपाईँ यो ठाउँमा युएईमा, तपाईँ यो दुबईमा, तपाईँ अबुधाबीमा तपाईँ कामको लागि आउनुभएको होइन, काम त न्यु मात्र हो, तर तपाईँ नेपाल छ इन्डियाको एउटा जग्गाबाट तपाईँ प्रियहरू पावर भएर आउनुभएको भनेर तपाईँले मानिलिनुपर्छ। हालेलुया। यहाँ भत्किएको धेरै संसार छ, भत्किएको नेपालीहरू छ, लाई चोट परेको हेल्पलेस नेपालीलाई निर्माण गर्ने काम निर्माण गर्नको लागि परमेश्वरले तपाईँलाई ल्याउनु भएको प्रभुलाई धन्यवाद। आदरणीय पास्टर बुवाहरू, धन्यवाद एल्डर बुवाहरू, जो अगाडि आएर सिनियर उहाँले काम गर्नुभयो, कैयौँ मानिसले प्रभु ल्याउनु भयो। हामी कङ्ग्रिगेसन एकपल्ट हाम्रो सिनियर पास्टर बुवाहरू, हाम्रो आजको पास्टरजीहरू, हाम्रो धर्मगुरुहरू, पास्टर आमाहरूलाई ठुलो ताली बजाउनेछ हामी। हालेलुया, हालेलुया, हालेलुया। यहाँले एउटा पावलको काम सुरुवात गर्नुभएको छ, पावलको काम। तर यहीभित्र कोही न कोही ओनेसिमसहरू छ, यहीभित्र कोही न कोही फिलेमोन छ। मिनिस्ट्री राम्रो नबुझ्ने, अभिषेकलाई राम्रो नबुझ्ने, रङ निर्णय लिने, एनोइन्टिङ नभएको, गिफ्टिङहरू नभएको सायद कोही व्यक्तिहरू होला, जुन व्यक्तिहरूलाई हामी पावल भएर उनीहरूलाई एनोइन्टिङ सार्ने, अभिषेक सार्ने, गिफ्टिङ सार्ने, इम्पार्टेसन सार्ने हाम्रो जिम्मेवारी छ। हालेलुया। फेरि ओनेसिमसहरू अब तपाईँले पत्तो लगाउनुपर्छ। यो जग्गामा धेरै ओनेसिमसहरू छ। यो 7 दिनको यात्रामा 3जना व्यक्तिहरू ओनेसिमस मैले भेटाएँ एलएनमा, जसले रुँदै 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 प्रभुलाई ग्रहण गर्नुभयो। हालेलुया। म प्रेरणा दिन्छु, म सकेँ प्रियहरू, फाइनली म सकेँ। अन्तमा गएर प्रियहरू पवित्र आत्माको शक्तिले गर्दा पत्रुस र यूहन्नाको जीवनबाट लङ्गडहरू पनि प्रियहरू निको भएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। यो अभिषेकको कुरा हो प्रियहरू, यो डबल एनोइन्टिङको कुराहरू प्रियहरू। आज शैतानले चोट पारेको छ प्रियहरू, संसारलाई एकदमै घायल पारेको छ। अब तपाईँले परमेश्वरको शक्ति र सामर्थ्यमा, परमेश्वरको वरदानहरूमा जब भएर तपाईँ योमा जिउनुहुन्छ, याद गर्नुहोला प्रियहरू, कैयौँ यस्तो चोट परेको ओनेसिमसहरूले तपाईँलाई भेट्नुहुन्छ, तपाईँलाई खोज्नेवाला छ। अब प्रिय तपाईँले यस्तो लाइफ जिउनुहोस्, हामी यस्तो लाइफ जिउँ कि तपाईँ र मलाई चोट परेको मान्छेहरूले, घायल मान्छेहरूले, प्रिय बिमारी मान्छेहरूले, जिन्दगीमा थाकेको मान्छेहरूले हामीलाई भेट्ने इच्छा गरोस्, उनीहरूले हामीलाई भेट्ने इच्छा गरोस्। हालेलुया। तपाईँलाई भेटेपछि तपाईँमा भएको शक्ति, तपाईँ भएको सामर्थ्य, तपाईँ भएको अभिषेकले उनी प्रभुमा पक्का पनि आउनेछन्, उनले प्रभुलाई भेट्नेछन् अनि मण्डली विस्तार भएर जानेछ। हालेलुया। म मेरो सन्देशलाई बन्द गरेँ। आज शुक्रबारको सन्देश हो, यो कुनै रिभाइभल मिटिङ होइन, कुनै चङ्गाइको सेवा पनि होइन। म बेसी समय लिनु हुँदैन। म केही दिन सायद यहाँ बस्छु। मैले डिमोनोलोजी पढाएँ पर एलएन सहरमा। डिमोलोजीमा तपाईँले 3वटा विषय पाउनुहुन्छ, 3वटा हेभन, त्योमाथि अझै परमेश्वर बस्ने जग्गा, एलियनहरू के को को थिए भन्ने कुराहरू, त्यसमा 9 किसिमको स्वर्गदूतहरू, उनीहरूको काम, उनीहरूको जति पनि उनीहरूको काम गर्ने तरिकाहरू, त्यसको बादमा तल 3 किसिमको लेयरमा हेल, हेलको बादमा प्रियहरू प्रभु येशू मसीह मरिसक्नु भएको बादमा 3 दिन कुन ठाउँमा गए भन्ने कुराहरू, त्यसमा एलियन को थिए भन्ने कुराहरू, लुसिफर, त्यसको बादमा साँपहरू, त्यसको बादमा स्नेक, त्यसको बादमा कैयौँ प्रियहरू भूतात्माको कामहरू, यी कुराहरू मैले त्यहाँ सिकाएर आएँ। मलाई थाहा छैन यहाँ हजुरसँग मैले के सिकाउनु पर्ने हो भन्ने, तर प्रियहरू म आशा गर्छु कि तपाईँ र म बस्दाखेरि सायद हामी यी कुराहरू पनि हामी सिक्न सक्छौँ। सायद जहाँ जहाँ पनि हामी भेट्छौँ, जहाँ जहाँ पनि हामी आउने ठाउँमा समयहरू पाउँछौँ, ममा भएको कुराहरू परमेश्वरले मलाई दिनु भन्नुभएको कुराहरू म हजुरको अगाडि सेयर गर्न चाहन्छु। मलाई थाहा छैन तपाईँहरूको छुट्टी कस्तो छ, टाइम कस्तो छ, तर म पुरापुरी तपाईँको निम्ति म प्रार्थनासहित आएको छु। हालेलुया। र हामी भेटघाट गर्नेछौँ। आज तपाईँ अब फिलेमोन होइन, तर आज तपाईँ अब पावलको रोल खेल्दै हुनुहुन्छ। पावलले जेलमा भएर पनि मान्छेहरू परिवर्तन गरे, जेलमा पुगेर पनि उनले मान्छेहरू परिवर्तन गरे, जेलभित्र रहँदाखेरि पनि पावलको अभिषेक, एनोइन्टिङ, उनको गोल, वरदानहरूलाई कसैले पनि प्रेयर रोक्न सकेन। तपाईँमा भएको वरदान, तपाईँमा भएको गिफ्ट, तपाईँमा भएको जोसलाई युए यहाँको कुनै पनि कुरोले रोक्न सक्दैन। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया। र आजको युगको पक्का पनि तपाईँ पावलको रूपमा हुनुहुन्छ भनेर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। ओनेसिमसलाई हामी पत्तो लगाउँ, कहाँ कहाँ ओनेसिमस छ, एक्लो, टुटेको, हारेको, उनलाई खोजेर हामी मण्डलीमा ल्याउँ अनि उनीहरूलाई हामी प्रभुमा डोराउँ र उनीहरूलाई पनि हामी हृदयको टुक्रा पावलले भनेको जस्तो हामी भनौँ भनेर म हजुरलाई प्रेरणा दिन चाहन्छु। प्रभुले हजुरलाई आशिष दिउन्। आउनुहोस्, हामी आँखा चिम गर्नेछौँ। प्रभु धन्यवाद तपाईँको वर्डका लागि, तपाईँको छोराछोरीहरू नेपालबाट, इन्डियाबाट कामको लागि मात्र होइन, तर यहाँ एज अ मिसनरी भएर यहाँको चोट परेको मानिसहरूलाई, एक्लो मानिसहरूलाई, दुखित मानिसहरूलाई परमेश्वरमा भएर यहाँलाई निर्माण गर्न, मानिसलाई बनाउन, मानिसहरूलाई विशेष गरेर ख्रिस्टको बारेमा बताउन अनि आजको ओनेसिमस जस्तोलाई चोट परेको निर्माण बनाउन तपाईँ परमेश्वरले यहाँलाई ल्याउनु भएको, यहाँलाई ब्लेस गर्नुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। म प्रार्थना गर्छु यहाँको जीवनबाट हजारौँजना मानिसहरू बनिन सकुन्, निर्माण हुन सकुन् भनेर बाबा म तपाईँसँग हृदयबाट प्रार्थना गर्छु। धन्यवाद प्रार्थना सुन्नुभएको लागि यीशु मसीहको अति नै मिठो नाममा आमेन। सबैजनालाई जय मसीह।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।